है। मैले धेरै नै भनेको छु।
Wow Shivam, Shivam wow Prakash sir.
हाम्रो अहिले राजु मास्टर आइहाल्छन् नि, अहिले पाता सुकार्दै आउँछन् राजु मास्टर।
तर राजु सर पनि तपाईँको साह्रै शुभचिन्तक हुनुहुँदो रहेछ।
Wow.
उहाँले तपाईँलाई जित्नुमा ठुलो रोल खेल्नु भएको छ है सर।
होइन राजु, होइन राजु, हामी तपाईँ हामीहरू सबैजना एउटै त हो नि, सबैजनाले it is we all are winner के। त्यस्तो यो तैँले जितिस् मैले जितिस् भन्ने होइन, we all are जो हु पार्टिसिपेटेड। अब त्यहाँ के कौन सा ताज पहिरिनु छ, कौन सा ताज पहिरिनु छ, उहाँ नेपाल सिरपेच त पहिरिनु छैन।
Prakash sir, Prakash sir आज 40 50 अङ्क बढायो, तर एकचोटि तपाईँले वाउ चाहिँ भन्नै पर्छ है प्रकाश सर।
आज त मैले अहिले वाउ भने मेरो 2 मिलियन बढाएछ भनेर भनेको छैन, वाउ भनेकै छु त कतिपटक भन्ने हो। तर will it sustain भनेर पनि मैले फेरि हेर्नु, will it sustain tomorrow भनेर त्यो एउटा सेकेन्ड प्लान बी पनि मसँग छ।
2 मिलियन भन्नु पर्यो नि त Prakash sir. Wow.
हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु, will it sustain? मैले त केही नै गरेको छैन आज।
Wow 2 मिलियन भन्नु पर्यो कि Prakash sir, wow 2 million भन्नु पर्यो।
वाउ 2 बिलियन भन्ने त खै म फिनिस हुने बेला 75तिर होला, हुन त हुनसक्छ, वाउ 2 बिलियन हुनसक्छ, तर 75तिर अहिले हुँदैन त। It will take time क्या, त्यो चाहिँ स्टक मार्केट
होइन, चुनाव पनि भयो, तपाईँले भोट पनि जित्नुभयो, जे होस् राम्रै हो होइन, अब आदर गरियो सबैले। तर उनीहरूले त्यो चुनाव जसले गराए तिनीहरूले चाहिँ के अरे चाहिँ बिहारीहरू ल्याएर जिताए भनेर कस्तो आरोप लगाउँदाखेरि हामीलाई त साह्रै खिन्न चाहिँ भयो क्या। तर त्यस्तो आरोप खेप्नु पर्यो हामीले।
त्यस्तो होइन, होइन त्यस्तो आरो भने अब तपाईँ सबैजनालाई होइन, उनीहरू र हामीहरू भन्ने होइन, हेर्नु उनीहरू हामीहरू भन्ने होइन, हामी we all are हामी क्लब हाउस युजर हो, उनीहरू र हामीहरू भन्ने कुरो भएन होइन।
बाहिरी बिहारी ल्याएर चाहिँ चुनाव जिते भने नि त हाम्रो यो अमूल्य भोटलाई त्यसरी त्यस्तो त्यो अवमूल्यन गर्नु त हुन्थेन नि त।
उनीहरू पनि धेरै सुन्नु न, पहिला सुन्नुहोस्।
तिनीहरूले हेपे नि त हामीलाई, हेपे नि त तिनीहरूले त।
अनि उनीहरूले धेरै थोरै चाहिँ कसैले कति कति त सबैजना अमेरिकाकै नागरिकता लिएका छैनन्, कतिजना यतैकै हाम्रै नेप्सेका इन्भेस्टरहरू पनि छन्, उनीहरू पनि they want to listen me होइन, they want to listen to me अब अर्थात् they want to listen discussion about the stock market. उनीहरूले पनि मलाई भोट, अब हाम्रो यताकोले त त्यो 100% हुन्छ भन्ने त थाहा नै छ त, यताकोले त अरूलाई भोट हाल्दैन भन्ने त थाहा नै छ त। किन भन्दा I spend more time here, I spend more time. मैले उता त बिहान त्यो 7 बजीदेखि त्यो त यताको ल्याङ ल्याङ गर्नुहुन्छ, तपाईँ रेकर्डिङ सुनेर बस्नुहुन्छ, भजन सुनेर बस्नुहुन्छ, उता भयो भने बिहान 7
तर सरले अघि हाम्रो उहाँलाई ल्याङ ल्याङ गर्नै खोज्नु भयो। डोनाल्ड ट्रम्पले विश्वास गरेको मान्छेलाई सरले यसरी ल्याङ ल्याङ गर्नु भएन है सर, बिहारी ल्याएर जितायो भनेर हामी नेपालीले हालेको भोट उनलाई।
हो त, हामी सबैजनाले हाले हो नि, हामी सबैजनाले ऊ र यो कित्ता काट नगर्नु न गाइज। हेर्नुहोस्, we all are
एकछिन
डोनाल्ड ट्रम्पले विश्वास गरेर जित्न
together क्या, हामी we
प्रकाश दाई, एकछिन अरू पनि
परेको मान्छेलाई
all are
सुनौँ न।
तपाईँ बिहारीले जितायो भन्ने यार।
fakes, we all are होइन, you guys are fakes, we all are fakes except Prakash Pant.
Prakash दाई, let's सुन्नु न, मार्केटमा मोमेन्टम आएको छ, अरू पनि सुनौँ, मार्केटको बारेमा सुनौँ दाई।
तर फेक आइडीले चाहिँ जिताएको भन्दैछौ नै प्रकाश सर, पुरा हल्ला छ।
Let's not listen the absurd thing. यो अलि उ भयो क्या दाई, ट्र्याकभन्दा बाहिर गयो क्या।
What is that?
हामी मार्केटको कुरा गरौँ दाई। मार्केटमा मोमेन्टम आएको
Yes
नेपाली होइन प्रकाश सर, होइन फेक आइडी ल्याएर जितायो भन्दै थिए है, यहाँ पुरा हल्ला गरिरहेको थियो प्रकाश सर।
छ, यो एब्सर्ड कुरा नगरौँ कि।
भनेर फेकेहरूले भनेर केही चिन्ता नलिनु।
मार्केटको बारेमा कुरा गरौँ न दाई, तपाईँ कस्तो यार, एब्सर्ड कुरा नगर्नु न दाई यार।
हो, मैले गर्दै थिएँ त, तपाईँहरू नि हो ल्याङ गर्ने, अब मैले के गर्ने, मैले त मार्केटको बारेमा कुरा गर्दै थिएँ, मैले त मार्केटको बारेमा भन्दै थिएँ।
हामीलाई बोरिङ भयो क्या।
आज राम्रो भयो होइन,
आज मार्केटमा घाँस हालेको सरहरू, मार्केट अझै घाँस हालेको।
होइन अब हो। अब यो चाहिँ कस्तो भने मैले पहिला पनि भनेको थिएँ, अब 50-100 अङ्कको तलमाथि हुनु भनेको you don't need to use any rocket science, त्यो तलमाथि भइरहन्छ, त्यसमा चाहिँ you don't need to use any rocket science. But will it sustain भन्नेमा अझै यो क्रिस्टलाइजेसन, यो पोलिटिकल सिचुएसन कसरी क्रिस्टलाइज हुन्छ भन्ने चाहिँ अझै चाहिँ अब एटलिस्ट अब मैले चाहिँ
दाइ भोलि ठेल्ने हो?
हजुर होइन, म ठेल्ने पक्षमा छैन, फेरि ठेल्ने पक्षमा छैन।
त्यसो भए सस्टेन हुन्छ दाइ।
अब त मेरो ठेल्ने भनेको पिसिबिएल हो, एउटा स्टक एउटा बाँकी छ पिसिबिएल, त्यही पनि 263मा 268 त वाक छ मेरो। त्यसलाई अब यत्रो राख्यो, एक वर्ष राख्यो,
वाउ एनएलआइसी वाउ, नेपाल लाइफ
ल अझ ठेल्ने,
एक वर्ष सुन्नु न
वाउ भयो नि त प्रकाश सर।
अझ ठेल्ने नै विचार रहेछ अनि कहाँबाट?
सुन्नु होइन, एक वर्ष राख्यो, आज के ठेल्ने 263।
अब रन क्यास छ, अब यसलाई 80तिर 280तिर 300तिर ठेलाउला भनेर लोभी पापी हो क्या म पनि। हेर्नु सतीशजी,
ए फेरि लोभले लाभ।
मैले यो पटक चाहिँ यहाँ लोभ त्यहाँनिर पलायो मेरो फेरि। हेर्नु सतीशजी, लोभ त्यहाँनिर पलायो। बुक क्लोज भयो यसको भएको छैन के अरे?
बुक क्लोज भएको छैन प्रकाश सर, खानु पर्छ 8 बोनस हो, 250को स्टकमा 8%।
हो, राम्रै हो क्या त्यो भाउ, त्यसको भाउ अनुसारको राम्रो बोनस सेयर हो क्या त्यो। त्यो भएर त्यसमा नि लोभ पलाएको कारण चाहिँ एउटा चाहिँ त्यो हो क्या। हेर्नु गाई, हेर्नु tell very open, honestly, frank and clearly.
5 तारिकमा बुक क्लोज।
बुक क्लोज चाहिँ कहिले आउने हो यसको? बुक क्लोज फेरि आउने बेला
5 तारिकमा, 5 तारिक हो बुक क्लोज दाइ, जनवरी 5, 5 जनवरी।
वाह वाह, त्यो बेलामा त मेरो यो 300 पुगिहाल्छ त। अनि म डाइरेक्ट फिनिस नै गर्न लाउने
अनि दाइसँग चिलिमे पनि छ होइन?
छैन, म छैन,
होइन।
एसएसबिसी मात्रै छ मसँग।
चिलिमेको चाहिँ 1 जनवरी है दाइ, चिलिमेको चाहिँ 1 जनवरी।
एसएसबिसी र एएचपिसी। एएचपिसीले अलि धोका दियो है, अलि धोका दियो एचपिसीले। 8% मैले त्यही बेलामा फिनिस, मलाई नाफै थियो त्यो बेलामा होइन, नाफै थियो त 8% आइरहेको छ। यो हाम्रो गुरुदेवको हो, गुरुदेवले गरेपछि हाइड्रोका गुरुदेव भनेको father of the private hydro power sector भन्ने लाग्छ मलाई होइन। हाम्रो गुरु भन्यो भने father of the private hydro power sector भन्ने लाग्छ। उनको हातमा भएको कुरो उनका ती सन्तानहरू पनि ती अपी यी टपी सपी जति छैन सबैले डिभिडेन्ड दिइहाल्छन्, उनको सेयर छँदैछ, आइहाल्छ, अर्को वर्ष पनि पाइहालिन्छ भन्ने थियो। कहाँनिर ल्याङ गरेछन् फेरि त्यो 8%बाट बोनस सेयरबाट 5% क्यासमा कहाँ झारेछन्, के भएछ सतीशजी? त्यो कसले ल्याङ गरेछ त्यो 8% बोनस सेयर
ए दाइ, त्यो नियामक निकायले ल्याङ हाने हो दाइ।
के कारणले हान्यो हो त? के कारणले हान्यो?
कारण पनि चाहिन्छ र दाइ।
अब ल्याङ यतिकै हान्न पाइन्छ? यो लोकतान्त्रिक देश हो, हेर्नुहोस्, म लोकतन्त्रको एउटा जनता हो, हेर्नुहोस्।
ल्याङ त अब त्यसले 8% दिन्छु भनेर ल्याङ हानेको थियो, पाउँदैनस् भनेर 5% बनाइदियो।
मलाई
पहिले अपीको पनि त त्यस्तै गर्यो।
अनि किन पाउँदैनस् भन्नु परेन? त्यो भन्ने निकायले किन पाउँदैनस् भन्नु परेन?
पहिले
तैँले यो कारणले पाउँदैनस् भन्नुपर्छ। यो आजको दिनमा त्यस्तो सोल 1 लाख हजुर
रिभाइज गरेर पठाएको हो दाइ, रिभाइज गरेर पठाएको हो। त्यहाँ कारण पनि होला, त्यहाँ हेर्नु न न्युजमा।
हो, त्यो भन्नु पर्यो कि मेन कुरा that is the talk of substance. हेर्नुहोस्, अरू हामीले ल्याङ ल्याङ तपाईँ हामीले ल्याङ ल्याङ गरेर केही फाइदा छैन। के कारणले चाहिँ त्यसको 8%बाट 5% बोनसबाट 5% क्यासमा आयो भन्ने जान्नु चाहिँ हाम्रो एउटा के भने रेस्पोन्सिबिलिटी, हामी जान्नु पर्यो। किनभने आफूसँग छ, हेर्नुहोस्, आफूसँग छ, जान्नु परेन त्यो के कारणले चाहिँ त्यसको 8% बोनसबाट 5% क्यासमा झऱ्यो भने त्यो कारण चाहियो। हेर्नुहोस् सतीशजी, मलाई कारण चाहियो, अहिले चाहियो कारण। अथवा सतीशजीले नदिए अब अरू कसैले दिनुहुन्छ भने नि you are most welcome, you are wholeheartedly welcome here to speak. किन चाहिँ त्यो एएचपिसीको 8% बोनस सेयरबाट 5% क्यासमा आयो, मलाई त्यो चाहियो क्या सतीशजी।
मारी ए प्रकाश, मारी बोनस दिनु,
यो हजुर ल पहाडे हो, हाम्रो कालबाडे आउनु पर्यो, ठिक छ भन्नु।
मारी ए प्रकाश दाइ, बोनस किन दिनु? सप्लाई बढ्दैन, तपाईँले थाम्नुहुन्छ भोलि सप्लाई बढ्यो भने हामी क्यास दिन्छौँ।
तर 8 दिनु पर्थ्यो नि त, 8 दिनु पर्थ्यो नि त, किन 8बाट 5 गर्यो?
मारी ए प्रकाश दाई, ए प्रकाश दाई, 8% दिनुपर्छ भनेर कुन चाहिँ बुकमा लेखेको थियो? कहाँनिर लेखेको थियो?
उसले त्यहाँको बोर्डले, त्यहाँको बोर्ड अफ डाइरेक्टरले मिटिङ गरेर त्यो चिया सिया खाएर अझ के के खाएर मिटिङ गरेर अनि प्रस्ताव गरे होइन, सबैले सही गरेर प्रस्ताव गरे होइन नि त्यो 8% बोनस भने।
त्यो मारी अब भएन, लास्टमा भएन, प्लान फेल भयो।
किन भएन भने त मैले त्यही त भन्दैछु त पाण्डेजी।
ठिक छ,
हेर्नु पाण्डेजी, मैले किन भएन भने मलाई त्यो चाहियो कि आजको अहिले चाहियो, मलाई 1 घन्टाभित्र चाहियो। नभए म
मारी अब
म
देशमा
अन्तिम मिनटमा
भनिदिन्छु कि यति
दुर्घटना हुन सक्छ,
चाहिँ अब
सिम्पल कुरा प्रकाश सर,
देशमा दुर्घटना हुन सक्छ,
8%
म भनिदिन्छु प्रकाश सर, म भनिदिन्छु 8% घोषणा गर्ने, ठेल्ने जतिले ठेल्ने, त्यस पछाडि 5मा झार्ने, कुरो क्लियर छ त?
नभए देशमा दुर्घटना हुन सक्छ है। हजुर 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 भन्नु।
म के नाचिरहेको छु, त्यो गीत लाउँछु है।
मैले नि ठेला भए त्यो बेलामा घोषणा गरेर दिने ठेला भए त मलाई नि नाफा थियो नि श्रीजी,
8%को नाममा हो। अनि तपाईँ अहिले कारण 1 घन्टा भन्नुहुन्छ, 2 मिनट आयो कि आएन कारण?
मलाई नाफा थियो नि।
ल हेर्नु, ठेल्नेले ठेले, तपाईँ हेरे हेरे।
मारी सबै कम्पनीले क्यास मात्रै दिनुपर्छ।
म हेरेँ, म दुर्गेश थापा भएँ श्रीजी, श्रीजी म हामी त हेरेको हेरेँ,
मारी सबै, मारी प्रकाश दाई, मारी सबै कम्पनीले क्यास मात्रै दिनुपर्छ।
म दुर्गेश थापा भएँ श्रीजी।
अनि प्रकाश सर अर्को कुरो पनि, त्यो धुर्मुसले लगाएको सप्ताहमा चितवनको त्यो क्रिकेट रङ्गशालालाई दान दिन्छु भनेका जतिले दिए त?
हजुर
कसैले दिए? आमा राम राम, त्यो दिन्छु भनेको 5-10% पनि दिएनन्। ल हेर्नुहोस्, त्यहाँ नाम चाहिँ ठुल्ठुलो स्वरमा घोषणा गरे।
होइन, यो हेर्नु हेर्नु ए श्रीजी, यस्तोमा मैले गाउँघरको पुराणहरूमा नि मैले नि म अलि सानसानो हुँदातिर
यो लिएर नयाँ मलाई रिस उठ्छ।
सुन्नु न कुरा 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 पहिला मैले भनिहाल्छु, म छोटकरीमा भनिहाल्छु।
प्रकाश सरसँग रिस उठ्दो रे लक्ष्मण सरलाई।
अनि गाउँघरतिर यस्तो पुराण सुराण भएर हाम्रो त्यो यो जुन ठुलो पुराण महाका महागुरु हुनुहुन्थेन नारायण, कुन कुन उताको गोर्खातिरको कुन चाहिँ हुनुहुन्थ्यो एकजना, कुन के मान्छे हुनुहुन्थ्यो, उहाँले आएर लाउनु भयो। उहाँले यस्तो भाषण यस्तो दिने कि त्यहाँ, अनि त्यहाँका बुढापाकाहरू त उनीहरूसँग पैसा भएकै, अब त्यो बेला म नै पगालिदिने कि, अनि ल म दिन्छु, म यति दिन्छु, म 4 बिघा दिन्छु, म 2 बिघा दिन्छु, म फलाना दिन्छु भनेर चाहिँ त्यहाँ घोषणा गरेर माला लाउन उनीहरू खुसी। त्यो हाम्रा जनता, हामी तपाईँ हामी नै जनता हो हेर्नुहोस् होइन, अब अथवा तपाईँ हामी नै कुनै दिन त बुढो भइन्छ अथवा
प्रकाश सर, प्रकाश सर, प्रकाश सर, एउटा कुरो मलाई खुल्दुली एकदम आइहाल्यो के, यहाँ दिपेन्द्र अग्रवाललाई चाहिँ कम्पनी एक्जारेट गरेर माथि लगेर बेच्यो, के गर्यो के गर्यो भनेर कारवाही गर्ने, अनि ती घर खेत बारी धन सम्पत्ति नङ्गा गरेर दिन लाउने पण्डितलाई कारवाही गर्नुपर्छ। ल भन्नुहोस्, यो कुरो
होइन अब हेर्नु अब अनि त्यसको कुरा चाहिँ के भने, अनि त्यहाँ चाहिँ हाम्रा बा हजुरआमाहरू चाहिँ अब उनीहरूसँग पैसा पनि छ, जग्गा पनि छ, सम्पत्ति पैसा त धेरै छैन उनीहरूसँग, जग्गा सग्गा छ, अब के गर्ने जग्गा छोराछोरी सबै अमेरिका बेलायत
चाहिन्छ त्यहाँ? यो कुरा नि यहाँ मुरिपेनले
प्रकाश सर विषयान्तर भयो, सेयरकै कुरा गरौँ होला।
गइसक्यो। हो सेयरकै कुरा गरौँ कि डाइरेक्ट, म नि त्यही
विषयान्तर भयो, विषयान्तर।
विषयान्तर गर्न पाइँदैन, पाइँदैन।
अब विषयान्तर नगर्नलाई प्रकाश सरको मुख्य अघिको अडिग थियो, त्यसले किन 8बाट 5 झार्यो, पुग्यो? किन झार्यो भन्ने कुरा उत्तर पुग्यो। अब सेटिस्फाई?
हो त्यहाँ त छ त, म त विषयमै छु त, तपाईँहरू नै हो डिफ्लेक्ट हुने, म त विषयमै छु त,
त्यही भने हामी विषयमै गएको हो।
म त विषयमै छु त।
मान्छेले कताबाट कताबाट हो मेनिपुलेसन गरे, किन गरे भन्ने कुरा।
हेलो गाइज, के छ? ल्याङ चाहिँ नभन्नु, ल्याङ चाहिँ
प्रकाश सर एचआइडिसिएल।
यहाँ त हिजो कहिले के त बुक्लो सोच भइसक्यो होइन, आयो के के आयो के के आएन मलाई थाहा छैन। अब आफूलाई घाटै छ अहिले, आफ्नो 278 छ।
एचआइडिसिएल कहिले बुझ्ने प्रकाश सर? 320।
अब यो प्रफिट ब्रदरलाई बोलाउनु त, यहाँ डाइरेक्ट बोलाउनु त, हाजिर गराउनु त। अहिले म भर्खर आदेश जारी गर्न सक्छु प्रफिट ब्रदर बोलाउनु त। त्यसले प्रफिट ब्रदरले भनेर 420 पुग्छ कि पुग्छ भन्ने के, जहिले बिहान आए 420 पुग्छ कि पुग्छ भन्ने प्रफिट ब्रदर। अनि त्यो बेलामा कारोबार फेरि त्यस्तै हुन्थ्यो।
निका आज किन 5% बढ्यो?
एनआइसी एसिया 5% किन बढेको आज?
हजुर,
एनआइसी एसिया किन 5% बढ्यो आज?
अब त्यो त ठेल्नेले ठेल्यो होला नि लक्ष्मी।
ठेलीले ठेल्यो भने बढ्छ कि ठेलीले ठेल्यो भने?
भोलिलाई भोलि बेच्नलाई बढेको लक्ष्मी सर।
घट्छ।
ठेल्नेले ठेल्यो होला नि लक्ष्मीजी, त्यसमा त।
त्यही त कस्तो आन्सर हो र प्रकाश दाई, ठेल्नेले ठेलेकोबाट त 5% घट्नु पो पर्ने त।
त्यही त, त्यही त। अब भोलि अथवा पर्सि बेच्नलाई बढ्यो हो सर।
होइन, अब किन्ने पनि त अब अहिले त यहाँ पोलिटिकल क्रिस्टलाइजेसन त एउटै लेभलको क्रिस्टलाइजेसन त सानो लेभलको क्रिस्टलाइजेसन त हुँदै गइरहेको छ नि, हुँदै गइरहेको छ नि, होइन? सानो लेभल। तर यो चाहिँ कुन बेला यो राम्रो यसले रिजल्ट ल्याउँछ भने जब यो क्रिस्टलाइजेसन अझ बृहत होस्, अझ बृहत क्रिस्टलाइजेसन होस्, अझ ठुलो क्रिस्टलाइजेसन होस्, ठुलो क्रिस्टल बनोस्, फिटकिरी बनोस्, फिटकिरी नै बनोस्, मिश्री बनोस्, चिनी नबनोस्, मिश्री बनोस्, होइन? मिश्रीकै मिश्री थाहा छ तपाईँलाई? मिश्री मलाई चाहिँ अङ्ग्रेजीमा के भन्छ मिश्रीलाई थाहा छैन, तर नेपालीमा मिश्री के हो भने मलाई थाहा छ। मिश्री बनोस्, चिनी नबनोस्, चिनीका कणहरू नबनोस्, मिश्री बनोस् भन्ने मेरो इच्छा चाहिँ त्यहाँ छ क्या guys. I am very frank, you know. फिटकिरी बनोस्, मिश्री बनोस्, फिटकिरी अझ राम्रो हुन्छ मिश्रीभन्दा। फिटकिरीले त इन्फेक्सनबाट रोक्छ, फिटकिरी बनोस्। हेर्नुहोस्, I stop here, understand? कस्तो भने मैले भनेकै छु त, मैले पहिले जेएनजी भएपछिको पहिला कुरा भनेकै छु। अहिले अलि धमिलेको छ, सङ्लिँदै जान्छ बिस्तारै बिस्तारै। जब जसरी चाहिँ पोलिटिकल क्रिस्टलाइजेसन हुँदै जान्छ, सङ्लिँदै जान्छ, अनि जब नयाँ ऊ आउँछ त्यसपछि चाहिँ ऊ भएपछि के फरक पर्यो त? आज 200को चिज 300 पुग्ला रे, त्यो बेला 300 त्यस्तो भइसकेपछि त 300को चिज 500 पनि पुग्छ के। तपाईँलाई 200को चिज 250मा बेच्नु र 300को चिज 340मा, 300 400मा बेच्नु एउटै कुरो त हो नि, एउटै कुरो त हो नि, होइन? त्यसमा हतार मैले चाहिँ त्यस्तो आज चाहिँ केही नै गरिनँ खास। पिसिबिएल अब बढ्दै गइरहेको छ, के मेरो
त्यो त एउटै हो कि प्रकाश दाई। ल तपाईँ हामीले भने जस्तै बुल आयो अरे, 3200 खटो 3500 खटो 4000 पुग्यो अरे मानव, सबै त्यो राजनीतिक कुराहरू पनि सबै मिल्दै गयो, चुनाव पनि भयो, सबै मिल्यो, बुल पनि आयो, बुलले लय समात्यो, सबै समात्यो। ब्याङ्किङको मात्रै कुरा गरौँ। ब्याङ्किङको मात्रै कुरा गर्दाखेरि आजको दिनमा ब्याङ्क किन्नेले सबैभन्दा धेरै नाफा क्यापिटल गेनको हिसाबले एनआइसी एसियावालाले कमाउँछन् भन्दै भन्दै गर्दाखेरि त्यो भन्ने मान्छे गलत हुन्छ कि सही हुन्छ तपाईँको विचारमा?
गलत हुन्छ, गलत।
गलत हो।
उसको गलत हुन्छ नि। उसको सेकेन्ड क्वार्टर रिपोर्ट नि, एनआइसिएसियाको सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आयो
ल ल छोड तपाईँ भनिसक्नु न।
भने चाहिँ सही हुन्छ। राम्रो रिपोर्ट, सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आयो भने ऊ सही हुन्छ। राम्रो नआउने भयो भने ऊ गलत हुन्छ। डाइरेक्ट फिनिस।
ल ल ल, आजको दिनमा त कुन चाहिँ सही हो, नम्बर एकमा जान्छ
नम्बर एक एभरेस्ट।
क्यापिटल गेनको हिसाबले? अब त्यो भोलि बलियो ब्याङ्क ह्यान त्यान भनेको होइन।
ए क्यापिटल गेनको हिसाबले त हेर्नु, अब त्यो भनेको स्पेकुलेटिभ मार्केट हो, हेर्नुहोस्।
स्पेकुलेटिङमा दाइ लो क्याप होइन, खुत्रुक्क जसले पायो त्यसले खुसुक्क मैले चलाएँ भएर त्यो चाहिँ सर्किट हनाउने खालको स्क्रिप्ट होइन। ब्याङ्क भनेका अलिकति पोटेन्सियल पनि चाहियो, त्यति सजिलै खेलाउन सक्ने चिज होइन।
हो,
कोब्रा होइन, एनएबिबिसी होइन, तपाईँको एनएफएस होइन, सोचे जतिको छैन त्यसलाई।
होइन, हो त, त्यही त भनेको छु
त्यो कुदाए जस्तो यसलाई कुदाउन सक्दैनन् पनि होइन, खरबौँ चाहिन्छ।
मैले पनि त्यही त भनेको छु नि। हेर्नुहोस् लन्जी, मैले पनि त्यही त भनेको छु नि।
भनेपछि तपाईँले एभरेस्ट भन्नुभयो नि त।
अब एभरेस्टले चाहिँ के भने अर्को वर्ष नै उसको अहिले के त्यत्रो बाँकी छ, कन्तुरमा छ, अर्को वर्ष पनि फेरि 20-25% दिइहाल्छ, भइहाल्यो त। भाउ पनि त्यो बेलासम्म 750 800 पुगिहाल्छ, भइहाल्यो। नर्मल उसमा क्या बुल टुल केही सुल केही आउनु पर्दैन, आफै 720 50 पुगिहाल्छ।
अनि पुगो त त्यतिले बुल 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 सुल टुल नभनेर बुल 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 आयो भनेको कुरामा चाहिँ।
अब बुल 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 आयो भन्ने कुरोमा त एभरेस्ट, एचडिएल, एसएसबिसी, एसकेबी यिनीहरू नै हो क्या। Bull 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 आयो भने त यिनीहरूकै एचडिएल, एचडिएलकै छ, सर्वोत्तमको सबभन्दा ठुलो बुल सर्वोत्तममा आउँछ।
ल नम्बर 1देखि 5सम्म भन्नु त। नम्बर 1मा त तपाईँले सिधै म अहिले म त्यता आउँला कि आउँला कि त्यता आउँला, त्यता आउँला के दाइ?
सबभन्दा ठुलो bull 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 आयो भने त
अहिले हामी ब्याङ्कमा छौँ के,
सर्वोत्तममा सबभन्दा ठुलो बुल आउँछ।
त्यसमा आउँछु के।
सर्वोत्तममा सबभन्दा ठुलो बुल आउँछ। बुल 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 आयो भने त मैले त बुल सुल टुल केही पनि आउँदैन भनेको छु।
पोर्टफोलियोको पोर्सन नि त्यसमै धेरै छ।
तपाईँहरूले नै जबरजस्ती गरेर बुल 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 आउँछ भन्नुहुन्छ भने सबभन्दा बुल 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 आयो भने सर्वोत्तम आउँछ।
पोर्टफोलियोको पर्सेन्टेजले हो,
होइन, नो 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 नो, यसको रिपोर्ट, यसको मार्केट प्रेजेन्स, यसको सबै त्यो मेरो पोर्टफोलियोले भने होइन, मेरो पोर्टफोलियोले भने है।
पोर्टफोलियोको पोर्सनको हिसाबले। ओके ओके ओके। मैले ब्याङ्कमा मात्रै थिएँ दाइ, दाइ फेरि यता सर्वोत्तमतिर आउनुभयो, फेरि अब एचबिसीमा जानुहुन्छ। मैले भन्न खोजेको तपाईँ 1देखि 5 गन्दाखेरि नम्बर 1मा तपाईँले एभरेस्टमा राख्नुभयो, दुईमा कुनमा राख्नुभयो? 2 नम्बरमा
Nothing, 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 nothing.
Nothing. मैले बुझ्दै नबुझेको, म त उता कोसँग गफ गर्दै हुन्छ भन्ने ठानेको गर्दै। ल ठिकै छ,
तपाईँलाई भने
गरेँ दाइ, अहिले बुझेँ। अलिक बिस्तारै बोल्नुभयो नि त त्यो चाहिँ।
नन, नन, नथिङ होइन कि नन भने हो मैले, एनओएनई none भने हो मैले, नन भने हो मैले,
ए none none none, okay, none none none. अब यसरी अलिक पड्काएर बोल्नु नि त। ओके।
ए नन भने हो के मैले, खासमा नथिङ भने होइन, नन भने हो के मैले। हेर्नुहोस्, नन।
अनि अरूलाई चाहिँ ब्लिक भन्ने, पुरै चाहिँ अन्धकार देखाउने, अनि आफू चाहिँ अलिकति 40-50 अङ्क बढेको दिन चाहिँ wow 2 million guys 2 million भनेर पोर्टफोलियो मस्त भर्ने, यो त अलिकति गलत पो हुँदैछ भन्ने।
अब मेरो त पहिल्यै छ त, मेरो पहिल्यै छ। मैले तपाईँले जस्तो त्यो 10 रुपियाँ घट्दैमा बेच्दिनँ, 10 रुपियाँ बढ्दैमा बेच्दिनँ, केही नै गर्दिनँ त। मेरो त पहिलेकै छ त, अनि के गर्नुहुन्छ तपाईँहरूले?
अनि दाइ, अनि त्यत्रो जेनजी आन्दोलन भयो, हाहाकार भयो, पुरै गडम गडागड भयो, अनिखेर पुरै चाहिँ यति हुँदाखेरि लगभग लगभग अब अस्ति 1800बाट हामी यत्रो एक स्टेप चढेर 3000 पुगेर पनि यत्रो ठुलो चाहिँ करेक्सन आइसकेको छ। अनि अब ब्लिक ब्लिक भन्नुहुन्छ, अनि आफू चाहिँ भनेपछि यति बढेको दिन 2 मिलियन गाइज वा भनेपछि तपाईँको पोर्टफोलियो पक्कै भरिभराउ रहेछ।
अब छ, मेरो छ त के तपाईँले त्यो मैले बढाए होइन के अरे, आफै बढायो
मैले त्यो भन्नु खोजेको नि गलत अर्थ। अनि अरूलाई चाहिँ होइन है केटा, अहिले सजग हो, अहिले हुँदैन है हुँदैन है भन्ने जस्तो गर्नुभयो नि त, के हो कुरो?
होइन। तपाईँहरूको it is your money, your wish, do whatever you want to do. Who am I to dictate what you do with your money?
त्यो त हो, त्यो त हो।
Who am I to dictate what you do with your money? It is your money, your wish, do whatever you want to do.
line त ब्लिकमै हो नि अझै पनि।
Finish.
Prakash sir, यो सिद्धार्थ ब्याङ्क र लक्ष्मी सनराइज के हो सर, यसो भनिदिनु पर्यो।
अब यसका हाम्रो यसको ज्ञाता को हाम्रो पहेँलो ब्याङ्क भनेर लक्ष्मीजीले भने, लक्ष्मीजीले अब धेरै तपाईँलाई ठेलिदिएला मैले यो मैले लक्ष्मीलाई तोक लगाइदिएँ। लक्ष्मीजी डाइरेक्ट ल I stop here.
ल सिधाइल हो, सही सही मान्छेलाई पक्रिनु भयो त्यो ब्याङ्कको बारेमा चाहिँ।
पहेँलोमा होइन त हामी
डाइरेक्ट पहेँलो ब्याङ्क कि पहेँलो ब्याङ्क भन्नुहुन्छ के अरे लक्ष्मीजीले, direct finish.
Direct under 300देखि भनेको हो पहेँलो भनेर।
I stop.
सम्धि पनि पहेँलो, सम्धि पनि पहेँलो, तर मसँग चाहिँ छैन सम्धि मालामाल। ल अब आज विभिन्न न्युजहरू आएका छन् गाइज, भोलिको लागि हेर्नुहोला। कालिन्चोक दर्शन एक महिनापछि ढेड्याङ धडाक्से ताला खुल्दैछ। सिनर्जी पावर डेभलपमेन्ट कम्पनी 400 मुनि झरेछ, प्राइस एडजस्ट भएछ। RS 391 10 for 10% bonus share, 430को चाहिँ 10% बोनस खाएर 391मा खुल्ने भएछ गाइज। सिनर्जी पावर पछि अर्को छ Sun Nepal Life Insurance Company Limited is 489 rupees, 490तिरबाट खुल्ने भयो, 489.5 भनेको छ होइन। For 5% bonus share of 514 है। सन नेपाल लाइफ पनि भोलि नयाँ प्राइस आउँछ। त्यसै गरी अर्को शिखर इन्सुरेन्सको 6% बोनस सेयरको पनि प्राइस एडजस्ट भएको छ। 6% बोनस सेयरको 615बाट खुल्ने छ भोलि है। तपाईँहरू आजको प्राइस र भोलिको प्राइस डिफ्रेन्ट देखिएर अचम्मित नहुनु होला, कसरी घट्यो नभन्नु होला। कुथुली बुखुली 1650बाट खुल्छ, यसको 10% बोनस सेयर छ। कुथुली बुखुलीको प्राइस एडजस्ट भएको छ आज। मिर्सोलु यम यस एचएलको भोलि 15% प्राइस एडजस्ट भएर 789मा खुल्ने रहेछ गाइज है।
लक्ष्मी दाई, तपाईँले केबाट हेर्नुभएको? कुन उसबाट?
Price adjust of Ruru hydro power, रुरुको र यो चाहिँ हिजै भइसक्यो। हामीले the finance authorize website is Nepal stock एक्सचेन्जबाट हो।
ए, ठिक छ, ठिक छ।
यस ल हेर्नुहोस् कस्तो कस्तो अब अन्डर भ्यालु मालहरूले हेर्नुहोस् बोनस पचाए अब 450तिर 350, 350तिर एसपिडिएल किने मान्छेको बोनस खाएर पनि 10% बोनस 10% फाइदो। 2-4 महिना अगाडि कयौँ कम्पनीले घाटा बिहोरिराखेका छन्, कयौँ कम्पनीहरूले बोनस खाइभरि नाफा बनाएका छन्। त्यस कारणले गर्दा this is market. तपाईँहरूलाई मैले कस्तो कस्तो साथीहरू ल्याएर समेत भेट गराइदिएँ। अरुण पौडेलसँग कुरा गर्ने मन थियो, फर्स्ट कुरा लक्ष्मी दाईसँग कुरा भयो भन्नुभएको थियो अस्ति एकजना सर। 17 वर्ष अगाडि सेयर किनेर आज सामु आयो भनेर पनि आउने मान्छे भेट्नुभयो कि भेट्नु भएन तपाईँहरूले? भन्नुहोस् गाइज, सुन्नु भएको छ कि छैन तपाईँहरूले यो कुरो? 17 वर्षपछि बल्ल सामु आउँदैछ मान्छेको।
सुनेको छ दाइ, सुन्दैखेरि आतेश भयो नि। 17 वर्ष अगाडि त्यो जग्गामा हालिदिएको भए त्यो पैसा अहिले कहाँ पुग्थ्यो होला।
के भयो माथितिर?
करोडौँपति,
के हो यो माथितिर भोट?
अर्ब हुन्थ्यो, अर्ब अर्ब
अहिले एनएफएस, अहिले एनएफएसमा फस्नेको त अझ 17 वर्षपछि नै आउन्न होला है।
ल सरल माथितिर भोटिङ हेरौँ।
हो।
भोटिङ रहेछ। के हो, कसैले भोट हाने छैनन्? के हो, एक भोट आएर कसको?
मैले मात्रै भोट हालेँ साथी हो, सबले हालौँ।
पनौती अफ क्लब हाउसले।
सधैँभरि ल्याङ नगर्नु यार, यस्तो ल्याङ गर्नु हुँदैन क्या सधैँभरि। अब यो डिलिट हान्न पनि मिल्दैन, मेरो यो म्याकबुक हो होइन, नराख्नु क्या यस्ता कुराहरू।
मैले त भोटै हान्न पाएन यार।
लक्ष्मी सर, तपाईँको टिटिएल के भयो?
हेरेर।
टिटिएल साउ त हाम्रो यहाँ माथि हुनुहुन्छ त, यो ठुल्ठुलो आँखा, बडा बडा आँखा भएको, मुख बाहिर हाँसिराखेको मान्छे।
टिटिएलको चार्ट, टिटिएल।
टिटिएल त किन्ने ठाउँमै देखाएको छु मैले हेर्दाखेरि हिजो,
हो, अस्ति नै त्यहाँ फेयर भ्यालुमा आयो, त्यहाँ किने, राम्रो छ।
मैले हिजो अस्ति भनिदिइराखेको हो त किन्ने ठाउँ त।
नभने नि 17 सालमा साउ फिर्ता दिने स्टक चाहिँ भन्दै भए हुन्छ नि, कुन हो?
17 पछि साउरी अनि के को फुर्ती लगाएको होइन त। यी रवि उपाध्याय भन्ने मान्छे कुरै नबुझ्ने मान्छे रहेछन् यार।
17 वर्षमा, 17 वर्षमा दियो भने त राम्रै हो नि। कुन हो भयो नि, दिन त दियो, लिनु त लिएन।
रवि उपाध्याय भन्ने मान्छे कुरै बुझेर रहन्छन्, कुरै बुझाएर रहन्छन् यी रवि उपाध्याय भन्ने मान्छेले। फुर्ती होइन त मान्छेलाई त्यो एउटा।
दाजु, कुन स्टक हो 17, कुन स्टक हो 17 वर्षसम्म रहिराखेको भन्नु न यार।
उहाँले किन्नुभएको चाहिँ बिओके किन्नुभएको अरे 2600मा, त्यो अहिलेसम्म पनि साउ के साउै आएको छैन त। 17 वर्ष साउ आएको होइन, साउ पनि आएन होला बिओके किनेको मान्छेलाई। अनि चार्टर किन्नुभएको अरे 7000 7800 कि 7500तिर चार्टर किन्नुभएको अरे। चार्टर चाहिँ साउ आयो अरे 17 वर्षपछि। आउँदैन क्या जिन्दगीमा कहिलेकाहीँ। यस्तो यस्तो क्षेत्र हो नि यो, यस्तो खतरा ठाउँ हो। कमाउने पनि त्यत्तिकै सम्भावना छ होइन, गुमाउने पनि त्यत्तिकै सम्भावना छ। हेर्नुहोस् नेप्से 3200 भन्दा कति मान्छेले पैसा कमाए, भिल्ला किने, भिल्ला। मैले त हल्ला सुने हो, मेरो त्यस्तो सम्पर्क त होइन। दुबईमा भिल्ला किने अरे मान्छेले।
कमाउने कम गुमाउने धेरै होला नि दाइ।
हामी कममा परौँ नि त, 10%मा परौँ, अरू धेरैमा परौँ।
90मा अरू पढौँ होइन, म एकछिन बिजी भएँ, 5 मिनट पछि आउँछु।
किन्ने त हाम्रो विष्णुजी त होला नि, विष्णुजी त होला नि, दुबई विष्णु बस्ने त होला। अरू कोही त्यस्तो सुनेको छैन के अरे, अरूले पनि किने होला नि त्यो। अब त्यसरी आएर भनेको छैन। विष्णुजी चाहिँ कहिले कहिले म दुबईमा छु भनेर सुनेको छु। भिल्लै किनेर बसेको त होला नि त्यहाँ पनि उनी पनि। अब
नेप्सेबाट कमाएर किन्नु पर्यो क्या प्रकाश दाइ।
हजुर।
नेप्सेबाट कमाएर किने रे भन्ने कुरा चलिरहेको छ अहिले।
अब विष्णुजीले त त्यही गर्ने त होला नि त, नेप्सेमै उनले गर्ने त्यही त हो।
अनि म उत्तानो परेँ भनेर भन्छन् त सबैले।
मलाई थाहा छैन त्यो, अब मैले विष्णुले होला नि, दुबई भिल्ला किने भने विष्णुले होला, होला त्यो चाहिँ हुनसक्छ होइन। अब पैसा यहाँ अब उनले किन सेयर नि बढेकै होला नि के अरे। अब तपाईँ हाम्रो बढाएको त उनको पनि बढेकै होला, हेर्नुहोस्। उनको नबढ्ला भन्नु छैन, तपाईँ हाम्रो बढाएको छ त उनको पनि बढेकै होला होइन। आज मेरो 2 मिलियन बढ्यो त उनको 10 मिलियन बढ्यो होला। अब के के बढ्यो होला। अब त्यो हामीलाई के को हिसाब किताब चाहियो, के को अडिट रिपोर्ट चाहियो हामीलाई होइन? हामीलाई के अडिट रिपोर्टै चाहियो? उनको पनि बढ्यो होला, किनै होला नि त। अनि why worry on that? Okay, you buy a villa in Sicily.
अब Prakash दाईको अर्को इन्टरभ्यू कहिले हो?
Sicily. अब हेर्नु, मेरो यो चुनाव ऊ भएपछि यो चुनाव फागुन 21मा एउटा चरणको हुने जस्तो अब आजसम्म अझै ऊ भएको छैन। भोलि नि भोलि मन्डे होइन, भोलि समानुपातिको ऊ दिने छ नि त, भोलि लास्ट हो के अरे होइन।
शेरबहादुरले वातावरण बनेको छैन, वातावरण बनाउनु पर्यो भनेछ आज अभिव्यक्ति दिएछ के अरे
अब हजुर, कसले कसरी?
देउवाले। चुनावमा जाने हो तर वातावरण बनिसकेको छैन, वातावरण बनाइदिनु पर्यो भन्ने कुरा आएछ।
वातावरण उनले त
देवा दाईले
यिनीहरूले ल्याङल्याङ गरिरहेको जस्तो छ प्रकाश।
आफै टिकट बाँडेर अनि चुनावमा जान चाहन्छ कि, अनि अध्यक्ष अर्कोलाई दिने, टिकट आफूले बाँड्ने, अनि संसदीय दलको नेता भएर फेरि प्रधानमन्त्री खाने। शेरबहादुर देउवाको
अब
सिधा कुरा के
प्लान
त्यो उनले
देखिया छ भने।
त्यही हो।
मान्दैन नि त। हाम्रो जेनजी गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरूले मान्दैनन् नि त। प्रदीप विश्व यी ती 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 चारजना, चन्द्र भण्डारी, चन्द्र भण्डारी, चन्द्र भण्डारी, यिनीहरू सेकेन्ड लेयर नभइन्जेलसम्म त देउबाको केही पनि चल्दैन नि।
उठ्ने भइसक्यो चुनावमा, तपाईँलाई केही थाहा नै छैन।
ल ल, जे सुकै गर नि त, तिमी गर ल दाइ, जे सुकै गर तिमी भनिदियो भने नि के गर्ने हो देउबाले एक्लै? त्यही डडेलधुराको भोट ल्याएर एक ठाउँमा जित्ने त हो नि, एक ठाउँमा जित्ने त हो नि।
होइन नि, भीम रावल बनाउने जस्तो
अँ त मोहन बस्नेतलाई यसमा उनले टिकट दिन्छन्।
कि त।
हाम्रो दाइ भन्नु नि, मोहन बस्नेत दाइ हुन् क्या, मेरो दाइ हुन् होइन।
अँ,
अब उनलाई दिन्छन् टिकट। अब बिचरा।
कुलमानको पार्टीबाट उठ्ने भने होइन भक्तपुरमा।
म
अँ।
टिकट दियो भने उठ्ने हो, डाइरेक्ट उठ्ने हो।
भनेपछि
म
कहाँको टिकट हो विराटनगरको?
तपाईँ भर्सेस महेश बस्नेत
होइन।
कहाँको?
भर्सेस के अरे तोसीमा कार्की हो।
कसरी तोसीमा कार्की हुन्छ फेरि?
तोसीमा कार्की होइन, महेश बस्नेत होइन, महेश बस्नेत भर्सेस म।
तोसीमा कार्की मेरोतिर हो, मेरोतिर मैले जिता तोसीमा।
अनि त्यसपछि भर्सेस चाहिँ अब काङ्ग्रेसको पहिलाको दमन ढुङ्गाना आयो भने त डाइरेक्ट फिनिस भइहाल्यो होइन। दमन ढुङ्गाना पोहोर।
रासपाबाट को हुन्छ तपाईँको क्षेत्रमा?
अब हाम्रो एउटै म मिलाइहाल्छु नि त्यो। मैले चाहिँ त्यहाँ वार्ता टोलीमा मलाई राख्यो भने म सबैलाई एउटै बनाउँछु क्या। मैले चिनी बनाउने होइन क्या, म मिश्री बनाउने मान्छे हो क्या। हेर्नुहोस्, मिश्री बनाउने मान्छे, मिश्री क्या, मिश्री अलिक गाढा हुन्छ क्या। हेर्नुहोस्, कुरो त्यस्तो हो क्या।
चिनी र मिश्री कसरी बन्ने हो दाइ? फरक फरक प्रोसेस हो।
तपाईँलाई अवसरवादी भन्दैनन्? अवसरवादी भन्दैनन् प्रकाश दाई? पहिलाको कालो काङ्ग्रेस भन्ने, फेरि यतापट्टि टिकट पायो भने यता पनि जान्छु भन्ने।
होइन, पहिला हो म काला काङ्ग्रेसै हो। मैले तनहुँमा हुँदा मैले रामचन्द्र पौडेल र गोविन्दराज जोशी बाहेक अरूलाई भोट हालिनँ, हालिनँ, कसैलाई पनि हालिनँ मैले। हेर्नुहोस्, कसैलाई पनि हालिनँ। म काला काङ्ग्रेसै हो। हेर्नुहोस्, रामचन्द्र पौडेल जहाँ तनहुँ एकबाट उठेका थिए, उनको चुनावी घर दैलो कार्यक्रममा हामी कहाँ आएर भात खाएका, उनले काम पनि गर्दैछन् क्या। हाम्रो बिरामीलाई धेरै काम गर्दैछन् कि उनले। किनभने त गुण त लाउनु, गुण त तिर्नुपर्छ नि त मान्छेले होइन, गुण तिर्नु परेन, गुण त तिर्नुपर्छ। हजुरबुवा आएर डाइरेक्ट मामा घर हजुरबुवा आएर डाइरेक्ट पुलचोकमा जानुभयो। ल यो ज्वाइँलाई चाहिँ नातिनी ज्वाइँलाई नातिनी ज्वाइँ ए नातिनी ज्वाइँलाई हजुर ए उसलाई नै यो गरिदिनु भयो।
दाइ कुरै सुन्निएन दाइ, ठुलो ठुलो आवाजमा बोल्नु पर्यो, कुरै सुन्निएन।
म त्यो त्यसमा अब मलाई इन्ट्रेस्ट छैन क्या। हेर्नुहोस् सतीश, डाइरेक्ट
तपाईँले त सरासर उनले आफ्नो शक्तिको दुरुपयोग गरेर मेरो बेनिफिटको लागि काम गरे भनेर भन्नुभयो। त्यस्ता भ्रष्ट नेता, भ्रष्ट पार्टी,
त्यो भनेको छैन मैले त्यो भनेको छैन। मैले पनि त त्यो बेलामा मैले पनि त चुनावमा आफ्नो गुण त लाएकै हो नि त।
त्यस्तै इन्टेन्सन आयो नि दाइ।
मैले पनि त सबैजना होइन, ए हाम्रै बुढा मान्छेलाई नै हालौँ भनेर मैले नि त यसो गरेँ होला नि त। दुई चारजनालाई दुई चार भोट त बढाएँ होला नि त, धेरै त बढाउन सकेँ कि सकिनँ होला।
एक भयो क्या प्रकाश दाई, तपाईँ पनि करप्ट हो, तपाईँले भोट माग्ने मान्छे नि करप्ट हो भन्ने अर्थ लगाएँ मैले त।
करप्ट भयो, अब हटाउनु नि त, राष्ट्रपतिलाई हटाउनुहोस्, मैले रोकेको छु, हटाउनुहोस्, म भन्दा त्यसमा भोट हालिदिउँला, हटाउनुहोस्, हटाउनुहोस्। करप्ट भयो भने प्रमाणित गर्नुहोस्, हटाउनुहोस्, फिनिस।
भोट नहाल्ने प्रकाश दाई यार। तपाईँले भन्नु भएन भर्खरै पुलचोक डाइरेक्ट गएर मलाई यस्तो गरिदिए उस्तो गरिदिए भनेर भनेपछि अनि करप्ट भएनन्?
ए दाइ।
मैले के भने, मैले चाहिँ म एउटा जिल्लावासीको हिसाबले, म एउटा भोटदाताको हिसाबले मैले आफ्नो समस्या भन्ने कसलाई, मलाई नेपालगञ्जबाट सरुवा काठमाडौँ चाहियो भने त हो, अरू त केही भनेको छैन मैले।
उम्,
नेपालगञ्जबाट काठमाडौँ सरुवा चाहियो भने अब भयो, त्यो चाहिँ उनले गरे होइन, त्यो गोविन्द जोशीले गरे, गोविन्द जोशीले गरे। त्यो बेला गोविन्द जोशी
उनले उनले तोप लगाइदिएको थियो होला नि त दाइ त्यो निवेदनमा।
जोशीले रामचन्द्रलाई लगेर गएर उहाँको काम गराइदिए क्या, त्यसरी बुझौँ।
होइन, त्यो उनी त्यो बेला राम्रो, त्यो राम्रो धेरै एकादशी कथा भइसक्यो क्या।
नेपालको
त्यो चाहिँ उनी कृषि मन्त्री हुँदाको कुरा हो के, फर्स्टचोटि मन्त्री हुँदा कुरा एकादशी कथा भइसक्यो त्यो।
अँ, होइन होइन, त्यो नेपालमा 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 सिम्पल हो कुरा त्यो दाइ, तर त्यो पनि खास भ्रष्टाचार त भ्रष्टाचारै हो नि नीतिगत।
फर्गेट it, फर्गेट it. त्यो 1100 त्यो 2000 कति सालको कुरा हो क्या
हो हो हो, एकदम एकदम।
अनि तपाईँले गर्नुभयो, तपाईँको लागि राम्रो भयो, त्यो ठिक हो, तर त्यो पावरको गलत एक्सर्साइज हो के।
त्यो। मैले गरेको छैन, मैले के भ्रष्टाचार गरेको छैन।
होइन, भ्रष्टाचार होइन नि भने नि तपाईँले।
मैले सरुवा मागे, मैले सरुवा मागे हो, सरुवा मागे हो।
त्यही त्यो त्यो पनि त्यो पनि पावरको गलत एक्सर्साइज हो के प्रकाश दाइ यार।
नेपालगञ्ज बिहा गरेको थियो मेरो, हेर्नु, मेरो भर्खर बिहा गरेको थियो, मेरो भर्खर
मान्नु न, अब त रिटायर भइसक्नु भयो।
मेरो भर्खर बिहा गरेको थियो, मलाई नेपालगञ्जबाट काठमाडौँ सरुवा चाहिएको थियो, डाइरेक्ट फिनिस। अरू ल्याङल्याङ कुरै छैन क्या, ल्याङ कुरै छैन।
हो, त्यही त। त्यही हो के सर, तपाईँले गर्नुभयो, तपाईँको काम भयो, तपाईँ आउनुभयो काठमाडौँ, तपाईँ त्यहीँ जागिर खानुभयो, पेन्सन पाक्नुभयो, तर त्यो पावरको गलत एक्सर्साइज थियो, त्यति कुरा मान्नुहोस्, त्यति मात्रै हो भन्न खोजेँ।
अब मेरो व्यवहारिक समस्याहरू नि त थियो होला नि त, मैले कसलाई भन्ने त? मेरो व्यवहारिक समस्या मेरा अब जस्तो म रिसेन्टली बिहा गरेको थिएँ, म नेपालगञ्जमा थिएँ, यता काठमाडौँमा उसको अफिस यता थियो। मलाई नेपाल काठमाडौँ सर्भ गरिदेऊ भन्दा मैले कौन सा चाहिँ भ्रष्टाचार गरेँ ल भन्नु, कौन
ब्युरोक्राट्स
देशलाई सेवा गर्न
सा
ब्युरोक्राट्सहरूको
छोडेर
भ्रष्टाचार गरेँ मैले?
ब्युरोक्रेसीभित्रै
देशको चिन्ता छोडेर आफ्नो चिन्ता गर्ने दाइ भएन।
ब्युरोक्राट्सहरूको हो, ब्युरोक्राट्सहरूको ब्युरोक्रेसीभित्र नै हुनुपर्छ क्या। यो यस्तो भयो भने यस्तो गर्ने भन्ने नेताहरूको पावर लाउनु भनेको त शक्तिको दुरुपयोगै हो। तपाईँले गलत पावर एक्सर्साइज गर्नु भएको नै हो प्रकाश दाइ, मान्नुहोस् नमान्नुहोस्।
होइन, अब कस्तो भने गएर त्यहाँको सचिव सचिव हाम्रो सचिव उहाँहरू बितिसक्नुभयो, सचिव बितिसक्नुभयो होइन। उहाँले त एक फेर उहाँकै मनले गर्दा हो, मलाई हाकिम बनाइदिए त उहाँले हो। एक फेर तपाईँलाई हाकिम बनाइदिएको छु, किन हाकिमबाट चाहिँ यहाँ कर्मचारी हुन आउनुहुन्छ भनेकै हुन् ती हाम्रा बाले भनेकै हुन्, तपाईँलाई हाकिम बनाइदिएको छु, नेपालमा हाकिम बनाइदिएको छु, किन यहाँ चाहिँ कर्मचारी हुन आउनुहुन्छ भनेकै थिएँ। मलाई गाली गरेको थिएँ, सचिव थिएँ म, अलिकति थिएँ त्यो बेलामा, गाली गरेको थिएँ मलाई, तपाईँलाई हाकिम बनाइदिएकै छु भनेको थिएँ। अब के गर्ने?
अनि दाइले के भन्नुभयो? मेरो भर्खर बिहा भएको छ, मेरो समस्या बुझ्नुहोस् भन्नुभयो।
होइन, मलाई केन्द्रमा काम गर्न मन लाग्छ, मलाई केन्द्रमा काम गर्नु पर्यो, केन्द्रमा काम गर्नु।
ओके ओके। कुरो त अनि घुमाएर भन्नुभएको रहेछ नि त।
मलाई केन्द्रमा काम गर्न मन लागेको छ, अझ सिक्न मन लागेको छ भनेर।
अब त्यो त अब that is bureaucratic skill, that
कहाँ पढेको भनिदिनु प्रकाश सर, एकचोटि कहाँ पढेको भनिदिनु।
हो
is bureaucratic skill is that you know.
हो दाइ हो।
मैले के त्यो भने होला त्यहाँ गएर उनलाई थाहा छ, फेरि उनी बिहामै आएका मान्छे, बिहामै आएका मान्छे।
अँ, त्यही त।
कुरो डाइरेक्ट यस्तो के हेर्नुहोस् डाइरेक्ट गाइज।
ल दाइ, अब कुरो त्यताबाट मोडौँ, कुरो ढ्याराक्क एकदम you turn लिएर।
अब डाइरेक्ट चाहिँ अब हामी आउने भनेको कहाँ भने हामी चाहिँ एएचबिसीको बोनस सेयर 8%बाट 5मा क्यासमा कसरी झऱ्यो भन्नेमा तपाईँहरू कसैको।
पैसो थिएन के दाइ, पैसो थिएन के, खाता यसो हेऱ्यो, खातामा पैसो थिएन दाइ, यसो हेरेको।
अनि त्यो बोर्डका मेम्बरहरू चाहिँ ल्याङ्गे हुन्, खातामा पैसा नभइकन 8% बोनस सेयर डिक्लेयर गरी ल्याङ्गे हुन् तिनीहरू,
हुन्
अनि ठेलेको चाहिँ हिसाब हुन्न, ठेल्नु परेन।
हुन् त दाइ, भयो त, अब के गर्ने त?
अडिट नगरेर होला नि त।
ल्याङ्गे हुन् तिनीहरू, बोर्ड अफ डाइरेक्टर्स ल्याङ्गे हुन्।
अडिट पछि गर्दै गरौँला, पहिला बोनस बाँडिहालौँ भनेर होला क्या प्रकाश दाई।
रहेछन् दाइ, अब के भन्ने त। पेलेरै जान्छु भनेको थियो होला, पेलेर दिएन, अब के गर्ने?
प्रकाश दाई, अरू अरू ठिकै हो। यो जिआइएलबी को के हो, साधारण सभामा जाँदाखेरि थर्काएर आउनु होला यार, क्यापासिटी
दाइ
म
देखाउने कागजमा
जानुपर्छ।
अन्डा र गोलभेडा
नदिने।
लाउन कसो।
समेत लिएर जान्छु, अन्डा र गोलभेडा समेत हालेर जान्छु त्यो साना सभा। कहिले छ भन्नुहोस्, कहिले छ भन्नुहोस्। अन्डा र गोलभेडा अनि के के म खल्तीमा, कोटको खल्तीभित्र हालेर लान्छु मैले डाइरेक्ट।
अँ, यो जिआइएलबी को त मलाई लास्टै लास्टै चित्त दुखिन्छ। देखाउने बेलामा ब्यालेन्स सिटमा त्यही थुप्रो थुप्रो देखाउने, दिने बेलामा 5%।
तपाईँलाई भन्दा मलाई धेरै ठुलो चित्त दुखेको छ त्यसमा।
अँ, गएर स्पष्टीकरण मागेर आउनु है दाइ, म त विदेशमा मिलेन। तपाईँ त्यति गर्नु।
डाइरेक्ट त्यो कहिले हो एजिएमहरू भन्नुहोस्, कहाँ छ एजिएमहरू?
अँ, म हेरेर हेरेर जानकारी दिउँला।
मलाई अस्ति एचआइडिसिएलको चाहिँ एकजना चाहिँ ब्रदर चाहिँ हाम्रो अर्को मन्डे चाहिँ आउनुपर्छ दाइ, हजुरको पक्ष लिन आएको भनेर आउनुभयो। अर्को मन्डे म जान्छु हेर्नुहोस् एचआइडिसिएलकोमा चाहिँ। अनि म त्यहीँ गरिदिएँ, भोट हालिदिए भइहाल्यो नि भनेको, होइन अहिले यो गरेपछि ढुक्क हुन्छ सर हजुरको भन्यो। डाइरेक्ट त्यसमा चाहिँ मैले हालेर पठाइदिएँ। मैले पहिला पनि हाम्रो उसलाई हालेकै हो, हाम्रो एनटिसीको बेला।
कहिले हो साथी हो, यसो हेरेर भनौँ त यो जिआइएलबी को साधारण सभा प्रकाश सरलाई नपठाइ हामीले।
म अङ्ग्रेजीमा दिने यो भाषण, फेरि डाइरेक्ट कुरो यो बुझ्नुहोस् है।
अनि जेमा दिए पनि तिनीहरूलाई थरर हुनेरी थर्काएर आउनु।
होइन, म अङ्ग्रेजीमै दिने हो, म अङ्ग्रेजीमै दिने हो।
ब्यालेन्स सिटमा नि नदेखा, ब्यालेन्स सिटमा देखाएपछि दे भन्नु है।
म रिटर्न अङ्ग्रेजीको त्यो भाषण लेखेर जान सक्छु। मैले त्यहाँ के के भन्नुपर्छ भने मलाई थाहा छ, किन भन्दा म पीडित छु, त्यसको घाइते छु म। तर घाइते किन भएको भन्दा मेरो लोभ लालचले गर्दा भएको। मैले किने भन्दा 100 पनि बढाएको थियो।
बढाएको थियो होइन, त्यो कुरा होइन नि त। ब्यालेन्स सिटमा देखेपछि त कसले राम्रो कम्पनी भनेपछि त होल्ड गरिन्छ नि। कि ब्यालेन्स सिटमा नराम्रो देखाउनु पर्यो? ब्यालेन्स सिटमा चाहिँ धेरै फरेको छ, फल टन्नै छ है हामीसँग भन्ने, अनि जाने बेलामा थाहा बुटो कहाँ हुन्छ? यस्तो हुँदैन, थर्काएर आउनु।
त्यो त म अङ्ग्रेजीमा दिने हो नि ब्रदर।
अँ।
म अङ्ग्रेजीमा गएर what is this, simple question के, what is this BOD, what is this, your balance sheet speaks this, and what dividend you are proposing to stake shareholders like I भनेर भन्ने हो मैले। What is you have to answer now only भन्ने। उसैलाई माइक दिने हो, त्यो एफएम माइक चाहिँ उसैलाई दिने हो, उसैले भनोस्। त्यसपछि डाइरेक्ट त्यो फेरि भाषण गर्ने, एउटाले भाषण गर्ने अर्कोले सुन्ने गरेर त लास्टमा उ गरेर हुँदैन त्यो। डाइरेक्ट म क्वेसन म सोध्छु, अङ्ग्रेजीमा म सोध्छु question, what is this, your DPS, fourth quarter DPS says 34 DPS, and what you are proposing, what for, tell me, tell every shareholders. म भन्छु अङ्ग्रेजीमा यसरी नै भन्छु मैले, यसरी tell what exactly is you are planning to do with our money भनेर म भन्छु। हेर्नुहोस्, म भन्छु डाइरेक्ट फिनिस हो क्या ब्रा गाइज, हेर्नुहोस् डाइरेक्ट फिनिस के। म यसलाई चाहिँ ट्यारिफ अब तर कहिले हो मलाई अब त्यो कहाँ हुन्छ त्यो पनि थाहा छैन। अस्ति एचआइडिसिएलको ब्रदरलेसम्म चाहिँ मलाई नेक्स्ट मन्डे भन्नुभएको छ, कार्की ब्याङ्केट भन्नुभएको छ होइन।
म पनि डाइरेक्ट फिनिस हो प्रकाश सर।
म त्यहाँ जान्छु।
दाइ मैले हेरेँ, भनौँ भनौँ, म सुन्नु त।
डाइरेक्ट भन्नुहोस् न, के भन्नु सोध्नु पर्दैन यसमा, सोध्नु भन्नु न।
यो होइन होइन, पुसको पुसको 29, पुसको 29 गते मङ्गलबार हो। टिप्नु त।
अब म त टिपेर बस्ने हो यहाँ मेरो उसमा।
दिमागमा दिमागमा टिप्नु न, दिमागमा। पौषको 29 गते मङ्गलबार, Temple Bell Banquet Hotel and Spa Private Limited. तर तपाईँ त जानु नि भएन नि त, यो त कास्कीमा पो रहेछ।
किन काश्मीरमा म जान सक्दिनँ? म अमेरिकै जान सक्छु।
सक्नुहुन्छ तर
म
डाइरेक्ट
होइन होइन, तर अलि टाढा
अमेरिकामा गरून् यी कम्पनीहरूले, अमेरिकामा गरून्, न्युयोर्कमा गरून्, सिङ्गापुरमा गरून्, म त्यहाँ जान सक्छु। म सेयर
हो।
टाढा भयो नि त, त्यही हो।
होल्डर हो, उनीहरूले टिकट हालिदिनु पर्छ, उनीहरूले टिकट हालिदिने हो आफ्नो सेयर होल्डरहरूलाई, मैले हाल्ने होइन।
केही पनि दिँदैन दाइ, त्यो कालो चिया मात्र दिन्छ।
उनीहरूले आफ्नो सेयर होल्डरहरूलाई त।
कालो चिया अनि तिनारा र बिस्कुट।
लेक साइड, लेक साइडतिर रहेछ।
प्रकाश दाइ, कालो चिया र थिनारा र बिस्कुट खाने हो।
होइन, मलाई यी नेपाली कम्पनीहरूले अमेरिकामा गरून्, सिङ्गापुरमा गरून्, ब्याङ्ककमा गरून्, म त्यहाँ जान सक्छु नि। त्यो किन भन्दा टिकट उनीहरूले आफ्नो सेयर होल्डरहरूलाई त त्यही हाम्रै कम्पनीको पैसाले दिने त हो नि। उनको आफ्नो खल्तीको पैसा हाल भनेर चाहिँ हामीले हाम्रै
हो।
ले-
सेयर होल्डरको पैसा ल त्यो सबै सेयर होल्डरलाई टिकट देऊ, डाइरेक्ट फिनिस के।
ए दाइ, दाइ सुन्नु न, त्यो
ल दाइ, लेक साइड रहेछ, लेक साइड ल।
सहकारीको एजिएम होइन कि 500-500 रुपियाँ चाहिँ नि त्यो गाडी भाडा भनेर दिने। कालो चिया र बिस्कुट दिन्छ दाइ, अनि खान जाने हो र के कुरो?
अनि स्पा भने होइन त, स्पा भने के हो सतीशजी?
होइन, राम्रो राम्रैमै छ ठाउँ त।
हँ?
स्पा भन्नेको चाहिँ मिनिङ बुझाउनु सतीशजी मलाई।
स्पा भनेको सौना, स्टिम, मसाज हुने ठाउँ दाइ।
अनि त्यही हो, त्यही भएको ठाउँमा
जकुजी।
प्रकाश सरलाई चाहियो कि त्यही हो के हो भनेर
भने होइन यो।
त्यो त्यो पनि छ,
सोधिरहनु।
हजुर,
त्यो पनि छ भनेको दाइ। होटेल पनि त हो।
कहाँ हो त्यो होटल चाहिँ, कहाँ हो, कहाँ हो
होटेल कास्कीमा रे
Temple
चाहिँ कहाँ?
कास्की।
Temple Bell Banquet Hotel and Spa Private Limited, Lakeside, Pokhara, Kaski.
हो, लेक साइडमा रहेछ। ब्याङ्क्वेट पनि रहेछ, होटल पनि रहेछ, स्पा पनि रहेछ, सबै रहेछ दाइ त्यहाँ।
प्रकाश सरलाई चाहिने
राम्रो।
हानि नि हो त सतीशजी, हानि नि हो त सतीशजी।
स्पा चाहिँ हुनु पर्यो।
ल ल गाइस, दुईजना प्यासेन्जरहरू निडेड। हानि नि हो।
मलाई नसुनाउने प्रकाश सर, म पनि जाने हो ल।
अँ, हानिदिउँ न त, हानिदिउँ
दुईजना
जाने जाने।
के नि गएर।
प्यासेन्जर, टु नो थ्री मोर। एउटा मेरो ड्राइभरको सिटको नेक्स्ट सिट, अर्को चाहिँ प्रिफरेबली मेरो नेक्स्ट सिटमा बस्ने चाहिँ ड्राइभरै हुनुपर्छ है। He should know the correct driver.
कुनको हो सर पुस 29 गते?
हो दाइ।
हेर्नु, यो चाहिँ मैले भनेको छु है, this is a prerequisite.
प्रकाश प्रकाश sir.
Preferably मेरो सिटमा नेक्स्ट सिटमा बस्ने मान्छे चाहिँ he should be a driver. मलाई चाहिँ ल्याङ लाग्यो भने चाहिँ ए, चलाउनु तपाईँ, चलाउनुहोस्, तपाईँ चलाउनुहोस्, मैले चाहिँ हाने है 5% हाने भन्न पाउने, मलाई त्यो अवसर पाउनु पर्यो। हेर्नुहोस् सतीशजी,
हुन्छ दाइ, हुन्छ, नत्र प्लेनमै हानिदिउँ होला नि त, के नै भएर दाइ।
प्लेनमा गएर के त्यो हेर्नुहोस्।
15 मिनटमा त्यहाँ पुगिन्छ, अनि त्यसपछि एजिएम एटेन्ड गर्ने,
होइन, त्यसपछि के हुन्छ भने हेर्नु सतीशजी, यहाँ यताबाट यसमा क्रेटामा गयो भने के हो, के सुन्नु, क्रेटामा गयो भने के हुन्छ भने त्यो बेनीघाटमा पुगेर हाम्रो परिवर्तनजीले भनेको, परिवर्तनजीले एक ठाउँ कहाँ त्यो माछा पाउने ठाउँ भन्नुभएको छैन, कहाँनिर हो एक ठाउँ, त्यो मैले अहिले सम्झिराखेको छु।
एजिएम एटेन्ड गर्ने, एक रात बस्ने, भोलिपल्ट।
तर म अस्ति
त्यतै भुलिन्छ के दाइ, क्रेटामा गयो भने त्यहाँ कास्की त्यो टेम्पल बेल पुगिँदै पुगिँदैन दाइ।
डाइरेक्ट त एकोमोडेसन बुक नि कम्पनीको नाममा डाइरेक्ट, जिआइएलबीको नाममा
यता होइन, यता यता।
सतीश brother, Prakash sir, Prakash sir,
room book direct. हामी सेयर holder हो, हाम्रै पैसा तिरोस् तिनीहरूले, हाम्रै
हो।
ए प्रकाश सर, प्रकाश सर,
हो।
उसको आम्दानी भनेको हाम्रै इन्भेस्टमेन्ट गरेको आम्दानी उसले तिरोस्, हामी त डाइरेक्ट जाने हो त।
ए प्रकाश सर, खोइ हौ,
हजुर हजुर सर, श्रीजी भन्नु भन्नु भन्नु।
मलाई लिएर जानुहोस्, म लाने भए तपाईँलाई कहिले जाने हो, कहिले
ल ल ल,
आई
जाने हो?
सिरी दाइ जाने अरे ल।
म तपाईँलाई 5% खुवाउँदै खुवाउँदै लाने भए ल कहिले लाने, कहिले जाने हो ल भन्नुहोस्।
ल म पनि जान्छु।
28 गते हिँड्नु पर्यो, 29 गते भएपछि।
ल जाऊँ ल। ल ल ल ल।
ल भनिहाल्नुहोस् प्रकाश सर, ठ्याक्कै भन्नुहोस्, म ठ्याक्कै लिएर जाने हो।
ल 28 गते जाने रे, भइहाल्यो नि त।
डाइरेक्ट मैले त भनिसकेँ होइन, मेरो प्यासेन्जरको नि मेरो चोइस छ है। अगाडि फ्रन्टमा बस्नेले चाहिँ he should be a A grade driver, not B grade or C grade.
हाइवेमा पुरा चलाएको म जस्तै
तपाईँ स्पिड ल भन्नुहोस् अब यस्तो सुन्नु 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 न, तपाईँ स्पिड, म एकदम स्पिड ड्राइभर हुँ भन्नुहुन्छ, तपाईँ पोखरा कति घन्टा पुग्नुहुन्छ कलङ्कीबाट?
म जस्तै नेपालगञ्जबाट काठमाडौँ ल्याउन सक्ने। हजुर। म स्पिड ड्राइभर भनेको छु मैले कहिले भने? Do you think speed driver?
अस्ति तपाईँले बाटोमा मैले कसलाई ओभरटेक गरेँ कसलाई जितेँ भन्नुभयो होइन?
कहिले कहिले त्यो बाटोमा यसो ल्याङल्याङ गर्ने भने त्यो भिन्नै कुरो क्या। ड्राइभर त्यो ड्राइभिङ ह्यान्डमा जब ह्यान्डल हुन्छ नि, त्यो बेलामा कहिले कहिले ल्याङल्याङ कसैले गर्छ भने तँलाई ल्याङ गरेको पक भन्ने त्यो भिन्नै कुरा हो। तर I never do all those ल्याङ ल्याङ के।
अँ,
I do my correct driving, correct
दाइ स्पिडमा चाहिँ चलाउनु।
okay ल होइन, मैले भन्नु, अनि त्यस पछाडि कुरो गरौँला करेक्ट र अनकरेक्ट।
driving, understand guys.
ल
र मलाई चाहिँ यसमा चाहिँ मैले भरपर्दो मान्छे भने मेरो कैलाशपतिजी हो, कैलाशपतिजी भयो।
नमस्ते नमस्ते प्रकाश सर, नमस्ते।
फ्रन्ट सिटमा कैलाशपति बस्यो भने, कैलाशपतिजी बसेपछि I am 100% full proof.
हे तेरिका, पहिला पहिला म तपाईँलाई एक राउन्ड कहाँ घुमाउने हो घुमाइदिउँला नि, के टेन्सन लिनुहुन्छ?
हेर्नुहोस्। ए त्यसमा नि नो प्रब्लम सिरिजी, नो प्रब्लम there will be. तपाईँ नै सिरिजी, तपाईँ नै मेरो
ल सिरी दाइ, ल ल भोलि भोलि भेटौँ, भोलि टेस्ट राइड गरौँ ल।
साँचो तपाईँकै हो क्या, मेरो यो साँचो भनेको तपाईँकै हो क्या।
कैलाशपति कहाँ भागे हेर्नुहोस्, टोपी लाएर भागे हेर्नुहोस्।
ल ल ठिक छ, ल ल ल भनिहाल्नु।
त्यो चाहिँ कसले अध्ययन गर्छ?
ड्राइभरले फेरि एक रुपियाँ खर्च गर्दैन अहिले है, एग्रिमेन्ट डिल गरिहाल्नुपर्छ।
कस्तो तालले हुन्छ। सिडी तपाईँ के भएको यार, रुपियाँको कुरा गर्नुहुन्छ तपाईँ यहाँ?
पर्दैन। किन टेन्सन लिनु भयो भने हे सिरी दाइ।
भन्नु होइन, प्रष्ट हुनु परेन त्यतिका।
टु एमको कुरा छ आज, तपाईँ त्यस्तो कुरा गरेर हुन्छ?
त्यहाँ खर्च जम्मै कम्पनीले गर्छ कि जिआइएलबीले गर्छ, हामीले के गर्ने नै होइन।
ए ल ल, जाउँ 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 जाउँ, कहिले जाने सतीश बजार? ल म्यानेज गरिहाल्नु ढुक्क।
त्यही 28 गते, 28 गते भयो, 29 गते एजिएम छ, 28 गते जाने।
जिम्मामा। ल डन।
डन होइन त प्रकाश दाइ, के हो कुरो?
डाइरेक्ट नो ल्याङल्याङ, फेरि एक्सन ओरिएन्टेड भनेर जहिले भन्नुहुन्छ नि।
त्यो त भन्ने मात्रै हो।
प्रकाश सर के हो, म्युट गरेर बोले हो कि नबोले हो कि? म्युट त छैन।
भोलि बिहान रातकै बात कुरा भइहाल्छ नि।
जाने जाने कोही होइन नि, गफ मात्रै दिएर हुन्छ।
अँ रात।
प्रकाश दाई, खोइ आवाजै आएन त दाई, के हो?
स्वदेशीलाई नि गाह्रै छ। आवाज नआए नि तनाव, आयो भने तनाव, के हो स्वदेशी?
खोइ प्रकाश सरको गयो नेट।
होइन होइन।
काठमाडौँबाट पोखरा नगए पनि पोखरामै भएको त जान मिल्छ नि त।
ल मनको लड्डु घिउसँग ल।
उम्, होइन है, त्यसो नबनाऊ है, त्यसो नबनाऊ दाई।
सिसा सरले त त्यस्तो पो लेखिदिनु।
एक्लै अरुण दाईलाई भेट्नलाई एक्लै पुगेको हो है। दाईको मुड भयो भने।
मलाई नै हो सतीश के अरे सिसा सरले डाइल हानिदिनु भएको।
अ, मलाई पनि हो हजुर, एक्लै होइन।
ए दुईजना। ए ल ओके ओके, दाजुभाइलाई नै भयो, केही छैन। के हो सतीश प्रधान, के हो यो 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 पढ्नु पर्यो ल।
ए पापा कता जानुभयो? पापा हराउनु भयो।
सतीश ब्रदर।
फेरि प्रदीपजी के हो यो कुरो? हजुर।
मजाक मजाकमा गरिराख्नु भएको।
होइन, जब हाम्रै पैसाले तिर्ने हो त्यो त्यसको नेट प्रफिटबाट हेर्नु, जब त्यसको नेट प्रफिटबाट तिर्ने हो, सेयर होल्डरको पैसा हो।
हो दाइ, हो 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 हो।
अब सेयर होल्डरहरू त्यहाँ गएर आनन्दले त स्पामा बस्न चाहन्छन् भने okay, you pay for it, finish. जो जो हो, every one is invited. जो जो जान सक्छन् जाउन्, उनीहरूले बसुन्। हामीले त कमाइ त गरेकै छ त, कम्पनीमा कमाइ गरेको छैन। कम्पनीको रिटर्न अर्निङ 34 डिपिएस छैन, जिआइएलबीको छ त, छ त एक सेयरबाट।
प्रकाश दाई, प्रकाश दाई, अब गाडी स्टार्ट गर्नु, गाडी स्टार्ट गर्नु, जानुहोस्, गाडी स्टार्ट गर्नु त।
हजुर। अहिले चाहिँ 29 गते भने वाह, ए तपाईँहरूलाई भन्ने म एउटा कुरा नयाँ, वाह, मेरो अहिले फुरेकै फुरे के त्यो भनेको जनवरी 1 पर्छ, जनवरी 1 पर्छ।
दाइ, सन्जु बाबालाई पनि लानुपर्छ है। सन्जु बाबालाई लानै पर्छ है। भन्नु न दाइ, भन्नु भन्नु दाइ। पर्दैन दाइ, यो विकमा चाहिँ पर्छ दाइ।
न्यु इयर नै हुन्छ कि त्यही कोइन्साइड गरे हुन् कि के थाहा, के थाहा
ए होइन होइन, त्यो चाहिँ पर्दैन दाइ, त्यतिखेर पर्दैन। न्यु इयर त यही विकमा छ नि त दाइ।
हो।
बुधबार हो कि दाइ? बुधबार ए बिहिबार।
बिहिबारतिर परेछ दाइ। म प्याकेज बनाइदिन्छु दाइले, अहिले गाडी स्टार्ट गर्नु।
अनि भन्नु नि त उसलाई त्यो न्यु इयरकै बेलामा पारेर गर भनेर भन्नु नि त सतीशजी।
के चाहिँ?
अनि अहिले गाडी स्टार्ट
त्यो
एजिएम?
गरेर।
एजिएम न्यु इयरको बेला पारेर गर, सबैजना सेयर होल्डर आउँछन्, यो पार्टिसिपेसन will be बिगर भनेर भन्नु नि त सतीशजी।
ए मैले
के हो यार?
के अनि के ककटेल पार्टी दिए भन्नु?
अब के उनले आफ्नो त्यो सिइओको पैसा खल्तीको पैसा दिने होइन के अरे, हाम्रै कमाइ, तपाईँ हाम्रै कमाइको पैसा दिने हो, तपाईँ हाम्रै कमाइको पैसा दिने हो, आफ्नै सेयर होल्डर हो। अन्त अन्य त नयाँ मान्छे होइन के अरे, आफ्नै सेयर होल्डर हो। अनि के what is the big deal on it, what is the big deal?
दिनुपर्ने bonus दिनुपर्ने बोनस त प्रकाश दाइ, दिनुपर्ने बोनस त दिएन तपाईँलाई अब spa.
हजुर। Okay guys, okay, I stop here.
अब दाइ गाडी निकाल्नुहोस् है अहिले। त्यो भएपछि मलेखुमा गएर बास बस्दा हुन्छ आज। अनि भोलि मुग्लिन बास बसे हुन्छ।
निस्किँदैन,
पर्सि दाइको घाँसी कुवामा बास बस्ने।
मेरो गाडी निस्किँदैन, निस्किँदैन, अनि डाइरेक्ट फिनिस।
अनि हिँड्दै जाने, हिँड्दै जानलाई त अब के अहिलेदेखि नै हिँड्दै गऱ्यो भने त पुगिन्छ पर्सिसम्म।
हो, अहिलेदेखि यहाँबाट हिँड्दै गयो भने चाहिँ पोखरा हेर्नु, म तपाईँलाई एउटा यसको कथा भन्छु। हाम्रा एन्सेस्टरहरू तनहुँबाट काठमाडौँ हिँडेर आउँथे, हिँडेर आउँथे, हिँडेर आउँथे।
हिँडाइराखेका थिए। ए
कुन बाटो आउँथे म भन्ने,
भनिदिनु दाइ, भनिदिनु।
जुन बाटो पृथ्वीनारायण हाम्रो फुलपाती ल्याउँछन् काठमाडौँ गोर्खाबाट, मेरो त तनहुँ हो। तनहुँबाट त्यहाँ आउनु त अहिले मध्य पहाडी राजमार्गमा त 2 घन्टामा आइपुगिन्छ, 1 घन्टामा आइपुगिन्छ होइन। त त्यो बेलामा म पनि हिँडेरै आएको हो, हेर्नुहोस्, म पनि हिँडेरै आएको हो शैक्षिक भ्रमणमा।
हिँडेरै?
स्कुलले पनि शैक्षिक भ्रमण गर्छ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई?
थाहा छ दाइ, तर हिँडाउँदैन थियो दाइ, हाम्रोमा त बसमा चढाउँथ्यो।
हो, हामी त उता तनहुँको स्कुलमा, लमजुङको स्कुलमा
हिँडेरै लान्थ्यो त्यतिखेर? ठिक छ, ओके।
अनि त्यहाँ चाहिँ हिँडाएर मन गमाउन जाने बेला उहाँ यो गोर्खा भन्ने जुन छ नि, हेर्नुहोस् सतीशजी, डाइरेक्ट त्यहाँ गएर त्यहाँको स्कुलमा बसे, स्कुलमा बसे, स्कुलमै बसे कि हाम्रो गुरु, हाम्रो सर हुनुहुन्थ्यो होइन, गुरु सर, सर नेपाली सर, एकदम सिनियर सर, गुरु सर सब ढाड ढाड सब डाइरेक्ट फिनिस के।
हजुर। अँ।
हेर्नुहोस्, चामल हामीले हालेका थियौँ, हेर्नुहोस् सतीशजी, चामल हामीले अफकोर्स यस घरबाटै हालेका थियौँ हामीले।
कहाँबाट, घरबाटै? घरबाटै? उम्।
अरू चिज चाहिँ मसला ससला त हालेको थिएन, चामल चाहिँ हालेको थियौँ। हामी गएको थियौँ कतिजना, 30-35 जना थियौँ हामी, 30-35 जना थियौँ हामी, हेर्नुहोस्।
अनि कति दिनको शैक्षिक भ्रमण थियो? ओहो।
दाइ, I stop here.
I stop here ल, ओके ओके, I stop here.
अब
ल सन्जु दाइ।
आज त अब लगभग लगभग 50 अङ्कको बढाउने भनेर योजना बनाएको, अलिकति मिलेन, साढे दुई अङ्क पुगेन।
अब भोलि त्यो साढे दुई अङ्कसहित भोलि कति बढाउने योजना बनाउनु पर्यो कि आजदेखि नै। अब के साढे त्यति मात्रै भोलिलाई?
भोलि त्यही साढे दुई अङ्क। अँ।
त्यतिले त अलिक चित्त बुझ्दैन हो, त्यतिले चित्त बुझ्दैन साढे दुई अङ्कले। आज भोलम राम्रो आछ, 5 अर्बभन्दा माथि आयो, अब भोलि पनि भोलम आउँछ। आज त भर्खर त किन सुरु गरेँ नि।
यो आज ठेलेका हुन् कि भन्ने त्यो एउटा शङ्का चाहिँ छ है सञ्जयजी, त्यो चाहिँ ठेलेका हुन् कि शङ्का चाहिँ छ है।
नो दाइलाई दाइलाई छ छ छ दाइलाई छ। भोलि दुई अङ्क मात्र बढ्यो भने के हुन्छ दाइ त्यो शङ्का?
सुरुको इनिसियल इयरमा बढ्यो भने there will be more sell pressure होइन, तर it will be सम्हालियो आफ्टर अब अलि लेटर आवर्समा चाहिँ it will be सम्हालियो हुन्छ जस्तो। अब कसरी अब अहिले मैले न्युज नि हेरेको छैन होइन, न्युजहरू नि हेरेको छैन।
पहिले ल म सिनेरियो भनिदिन्छु दाइ। पहिले हुरहुर्ती बढ्यो, त्यसपछि धुरधुर्ती झऱ्यो, अनि फेरि बन्द हुने बेलामा दुई अङ्क, साढे दुई अङ्क, तिन अङ्क बढेर क्लोज भयो।
That's useless, that's useless,
हुन्छ के त त्यसमा? के बोल्ने, के भन्ने त?
that is useless. त्यसमा केही बोल्नै परेन सतीशजी। That is a shut up yourself, shut up myself, finish. Just watch, watch के, जस्ट वाच एन्ड सी।
अँ,
भोलि त अरुणजीको रेसिस्टेन्सलाई ब्रेक गराएर 2680 माथि मार्केट यदि सक्यो भने चाहिँ।
ठिक छ। होइन, त्यो भयो भने त अनि मैले दुःख प्रकट गर्छु होला त, मैले त खुसी प्रकट गर्छु होला नि। भोलि त्यसरी त भयो भने मेरो 4 मिलियन बढ्यो भनेर म आउँछु होला नि त, म पनि आउँछु होला नि त, म दुखित हुन्छु होला त त्यस्तो भयो भने।
हो दाइ हो। 2666.66लाई काट्न चाहिँ अलिक डरै चाहिन्छ।
हो, अरुणजीलाई डाइरेक्ट अरुणजीकै 266 वाला बोलाउनु, म तपाईँहरूसँग कुरा गर्दिनँ, अरुणजीसँग मात्रै कुरा गर्छु। Arunji is a nice person, थाहा छ तपाईँहरूलाई।
He is busy right now दाइ, पोलिङ सेकुवा।
फेरि चुवाचेको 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 होला।
2680 माथि।
उम्, खै बाहुन भएर चुवाचेको सेकुवा खाने।
म खाँदैन खान्न, म बाहुन मान्छे, म हेर्नु पन्त, म त पन्त हेर्नुहोस्, म राजपुरोहित हो क्या सतीशजी, हेर्नुहोस् है।
म त छुँदै छुन्न दाइ त्यो। म मन्त्र भन्नु त दाइ एउटा कुनै गायत्री मन्त्र बाहेक है, गायत्री मन्त्र बाहेक।
राजपुरोहित गाई राजपुरोहितले के गायत्री मात्रै सिकाउने त हो नि, त्यो पारसलाई नि मैले सिकायो भन्ने सोच्नुहोस्।
सतीश सरलाई त्यो नि होइन होइन, गायत्री मन्त्र बाहेक भन्नु नि पर्दैन, गायत्री मन्त्रको त्यो आचमनी मन्त्र भन्ने नि हुन्छ होला हौ।
डाइरेक्ट कुरो के त्यो ल्याङ नगर्नुहोस् तपाईँहरू।
ल ल ल।
डाइरेक्ट हामीले गायत्री मात्रै पढाएको छैन होला त, हामीलाई गायत्री मात्रै अहिलेको
गायत्री मन्त्र
अनि अनि अनि
भू भूर्भुवस्सु,
मन्त्रभन्दा अगाडि
अनि प्रकाश प्रकाश दाई,
अहिलेको अहिले हामीले भू भूर्भुवस्सु भन्न जान्दैनौँ होला त। के हो यार?
प्रकाश दाई, Prakash Prakash दाई, Prakash दाई,
Why do you undermine? Don't undermine guys, don't undermine the power of a common बाहुन।
राजपुरोहितले alcohol सेवन गर्न त हुँदैन होला नि?
हजुर,
राजपुरोहितले अल्कोहल सेवन गर्न त हुँदैन होला नि त फेरि?
अल्कोहल हुँदैन, हुँदैन अल्कोहल। त्यो यो जुन बेभिचारी के भन्छ त्यसलाई, ड्रिङ्क्स भन्छ के अरे अङ्ग्रेजीमा चाहिँ, नेपालीमा के भन्छ थाहा छैन।
हाम्रा बाले
बेभिचारी,
पदार्थ।
रस भन्छ। झोल।
मदिरा पान, मदिरा,
हाम्रा बाले त कुकुरको मुख
बेभिचारी अङ्ग्रेजीमा
मदिरा पान।
मदिरापान, मद्यपान, मद्यपान, मद्यपान।
अब अब अहिलेको अब हाम्रो सरकारी भाषामा भन्दा मापसे लापसे अनि के के से के के से भन्ने हुन्छ नि, मापसे
मेरो
गापासे।
लापसे दिपसे दिपसे दिउँसै हानिदिने क्या, दिउँसै हानिदिने छन् क्या कतिजना, दिउँसै हानिदिने।
हो कि प्रकाश दाई, तपाईँ राजपुरोहित भए पनि तपाईँले मापासे प्रयोग गरेको हुँदा तपाईँलाई राजपुरोहितबाट निलम्बन गरिन्छ।
हाम्रा बाले त कुकुरको मुत भन्छन्।
होइन, मेरो स्पष्टीकरण दिने ठाउँ छ होला नि त, स्पष्टीकरण दिने ठाउँ छ होला नि त मेरो, कि छैन?
दाइको छवटा कुलो पर्दा त केही।
यसैले कसैलाई अन्याय गरेर त्यसलाई चाहिँ रवि लामिछानेलाई उनले स्पष्टीकरण नपाउने गरेर थुन्न त पाउँदैन होला नि त सरकारले।
स्पष्टीकरण प्रकाश डाइरेक्ट फिनिस।
मेरो पनि त अधिकार होला नि त, म पनि यो नेपाल भन्ने देशको नागरिक हो, नागरिक हो।
ठिक छ, ठिक छ। दाइ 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 थाक्नुभयो दाइ, एकैछिन रेस्ट। दाइ एकैछिन रेस्ट।
मेरो पासपोर्ट पनि नेपालकै छ, मेरो नागरिकता पनि नेपालकै छ।
मेरो सबै यहीँको छ, म पनि यो देशको नागरिक हो, मेरो अधिकार छ होला नागरिक अधिकार भन्ने।
तपाईँ 2 वर्ष अगाडि नि भानुआटो गइसक्नु भएको छ, तपाईँ भानुआटोको नागरिक भइसक्नु भएको छ दाजु।
ठिक छ, ठिक छ।
त्यो घुमन्डेजीलाई बोलाउनु त पहिला,
एकैछिन रेस्ट।
घुमन्ते दाइले।
घुमन्तेजीलाई बोलाउनु त म डाइरेक्ट फिनिस पार्छु।
उम्, पह, पह, पह। ल ल, अब के के कुरो गर्ने त अब मेन कुरो?
बढ्ने बेलामा आउनु न, घट्ने बेलामा। अब बढ्ने बेला छ, आउनु न।
होइन गाइज, अब यस्तै हो, हेर्नुहोस् होइन, अब यस्तै हो। अब म अब मेरो टाइम फिनिस भइसक्यो गाइज।
कहाँ जाने र अब?
कहाँ टाइम फिनिस हुने जाँदै।
डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस नि,
55-56 वर्षमा यस्तो नभन्नु न दाइ।
डाइरेक्ट फिनिस हो नि सञ्जयजी।
होइन, यो रिलायन्सको कहिले हुन्छ बाँडफाँड?
बुधबार नयाँ आइपिओ आउँदै।
यहाँ ल्याङ के भएछ भने सतीजी, सतीजी, सतीजी हेर्नु न,
अदालतको मुद्दा के भयो?
हजुर।
ल्याङ के भएछ भने त्यो छोरीको एकाउन्टमा पैसा थियो, सुन्नु न सती, छोरीको एकाउन्टमा, ब्याङ्क एकाउन्टमा पैसा हालेर रहन्छु, मैले ट्रान्सफर गरेर रहन्छु।
बिर्सिनु भयो। अँ। अँ।
छोरीको एकाउन्टबाट भर्दा त भएन होइन, मेरो चाहिँ त भयो, मेरो त डाइरेक्ट फिनिस, मेरो पर्छ भने के डाइरेक्ट अहिले 800मा 40,000 किनेको तपाईँहरूकै अगाडि मैले चाहिँ 4 लाखमा बेच्ने मेरो नाम प्रकाश पन्त होइन।
भएन त, भएन। उम्,
ल डाइरेक्ट सतीजी लेखेर राख्नु, ए यो त नलेख्नु, नलेख्नु सतीजी, नलेख्नु नलेख्नु, यो चाहिँ नलेख्नु, नेपाली कागजमा चाहिँ नलेख्नु।
लेख्दिनँ लेख्दिनँ दाइ, लेख्दिनँ म। हुन्छ। हुन्छ दाइ।
This is a speculation.
अँ, हुन्छ।
यो झन्डी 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 चौरल पर्छ भने जस्तै हो यो चाहिँ है।
अँ, चढ्ने चौर स्वाट्टै जान्छ, स्वाट्टै आउँछ।
आयो भने त डाइरेक्ट आइहाल्यो नि। अहिले 800मा किने 2000 फिनिस पार पायो भने त भइगयो त। पर्ला नि त 40-50 किता, 50-60 किता कति भन्नु।
अँ, 50 किता भर्नु भएको छ। कति किता भरे दाइले?
डाइरेक्ट
60 कि 50?
खै कति हो अब, त्यो जति भन्नु मिल्थ्यो त्यति भरिदियो।
होइन, त्यहाँ मिनिमम 50 थियो, 60 पनि भर्न मिल्थ्यो। अब दाइले कति भर्नुभयो?
I don't recall.
18 किता चाहिँ अड थियो के दाइ।
I don't recall.
अनि
I don't recall, Satiji.
Okay.
I don't recall. I stop here, guys. Okay. Now what I'll do is I'll be a active listener to all you fakes, all you language. Okay. I'll become an active listener to all you fakes, to all you language. I go down voluntarily. Finish.
एकचोटि अझ भनेर दाइ, तिनचोटि पुर्याउनु पर्यो नि।
Oh, तिनचोटि टेकोमा। Now onward, I'll go down. I'll listen.
एकछिन दाइ, एकछिन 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 एकछिन। विदेशबाट पैसा आयो कि आएन सोध्नु मन लागेको थियो, ल गइहाल्नु भएछ।
आएको छैन रे, त्यो पुरै मान्छे नै भेट्न आएर दिने रे।
ए भने पछाडि त अमेरिकाबाट त उही 4-5 वर्ष पछाडि आएको सिद्धि गर्ने कुरो।
राजु दाईको पालामा के भएको थियो? कति दिनमा आइपुगेको थियो?
अनि प्रकाश दाले त पिकनिकमा म कन्ट्रिब्युट गर्छु मेरो ड्रिङ्क्समा, कोक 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 फ्यान्टाहरूमा सबैजनाले खाने चिजमा म कन्ट्रिब्युट गर्छु भन्नुहुन्थ्यो। अनि त्यो त कहिले कहिले त पिकनिक त चाँडै अर्गनाइज गरिन्छ। अनि कि त दाइले हाल्दै गर्नु पऱ्यो, त्यो आउने जतिको पैसा आएपछि दाइले त्यता उताबाट पूर्ति गर्नु पऱ्यो। होइन भने त कुरो नमिल्ने भयो नि त।
त्यो गाह्रै हुन्छ, त्यो त दाईको हातमा आउनु पर्यो नि त।
त्यही त होइन, पिकनिक आयोजना चाहिँ गरिहाल्ने भनेको छ लगभग हामीले।
अनि
अनि अब त्यो आएको पैसा मैले कन्ट्रिब्युट गर्छु सबैजना साथीहरू यही हामीले नै जितेको हो।
उम्,
त्यो पिकनिकमा मैले त्यो ड्रिङ्क्सहरूको लागि कोकहरू फेन्टाहरूको लागि चाहिँ म युज गर्छु भनेर भन्नुभएको थियो।
हो, त्यो त गर्नुहुन्छ, त्यसमा दुई मतै भएन।
त्यही उताबाट पैसा आइसकेको छैन गाइज भन्नु भने त फेरि कुरो मिलेन नि त।
त्यति पैसाको लागि उनीहरू आएको छ छैन भन्नुहुन्छ, जित्नुभयो सिद्धियो फिनिस।
ए ओके ल हो, त्यही त भोलि दाइले यो प्रश्न नउठोस् भनेर मैले अहिले कुरो गरेको। अब उता मान्छे आएर दिने भनेपछि त समय लाग्ला, पठाउने भएको भए त भोलि नै चाहिँ चट्ट म पठाउँदाखेरि सकिहाल्थ्यो, त्यो खातामा आइहाल्थ्यो।
उतैबाट मान्छे आएर हातमा दिने भने जस्तो कहिले कहिले when when त्यही प्रकाश दाईको पैसा आउला भनेर पिकनिक कुर्ने कुरो त आएन हामीले।
त्यो डोनाल्ड ट्रम्पले साइन गर्छ अरे कि अनि आउँछ।
ल ल, त्यो जितेको पैसा चाहिँ प्रकाश दाईले भनेपछि हाल्दै गर्नु पऱ्यो नि। त्यसपछि जहिले आउँछ त्यो उताबाट दाइले मिलाउनु पऱ्यो हिसाब किताब आफ्नो।
उम्, ओहो।
तर त्यो दाइले नि भन्नु दिनैपर्छ भनेको होइन, फेरि दाइले नि भन्नुभएको भएर मात्रै भनेको मैले त। दाइमा त्यो पैसा आएको पैसा पिकनिकमा युज गरौँला साथीभाइ हो भन्नुभएको थियो नि त।
होइन, त्यो त गर्नुहुन्छ दाइले भनेको कुरो त पुर्याइहाल्नुहुन्छ नि, त्यस्तो त्यो छैन, टेन्सन लिनु परेन त्यो।
अँ।
सतीश ब्रदर, यहाँ के हो, एउटा कमेन्ट आएछ त, कुलमानजी त जनार्दनतिर जान लाग्नु भयो भनेर कुरो आएछ त, के हो?
ठिकै छ, उहाँ स्वतन्त्र नागरिक हो, जहाँ पनि जान सक्नुहुन्छ।
जनार्दनले पार्टी दर्ता गरिसक्नु भएको छ र अर्को?
खोइ।
गरिसकेको छ क्यारे, आमसभा गर्दै हिँड्दैछ बुढो।
ए, जनार्दनको पनि पार्टी भइसकेको छ, के हो नाम?
केही न केही क्रान्तिकारी यताउता होला नि त।
क्रान्ति।
जनार्दनसँग को को छन् हो, अरू को छन्?
त्यो ऊ राजसभा छोडेर गएकिन हाम्रो ऊ के अरे?
सुमना।
सुमना।
सुमना चाहिँ को कुन पार्टीमा अरे?
अहिलेसम्म कहीँ छैन।
छैन छैन।
कस्तो गाह्रो पो भयो कि तिनलाई।
पेन्डुलम न यता न उता भयो कि अब।
त्यही त, अब उता र बालेनजीले उता पार्टी खोल्नुहुन्छ भनेर हो कि के कता के हो के हो त्यो, कति राम्रो थियो उहाँको सबै थोक राजसभामा हुँदा के भयो के भयो एक्कासी उहाँलाई।
तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ
किनभने विवेकशीलतिरबाट आउन सकिहाल्नुहुन्छ नि उहाँ फेरि।
चाहिने मान्छे नै थिइन् है, तर कामको हिसाबले चाहिँ।
विवेकशीलबाट आउँदा पनि त अब यतातिर तपाईँको यतातिर एकता गरेर आउँदाखेरि पनि त यता भइसक्यो घरमा जाँदा अब यता आफ्नै घरमा अरूलाई बोलाउनु र अन्तबाट आगन्तुक हुनुमा त अलिक त फरक त नपर्ला?
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक ठाउँबाट रिजाइन गरेर अर्को ठाउँमा जाँदाखेरि you'll get one level up position के।
त्यसपछि आफ्टर इन्ट्री कि उतातिर अर्को ठाउँमा चाहिँ?
अर्को ठाउँमा।
अर्को ठाउँमा त के भयो त, त्यो त के मजा आयो त नि त्यो।
एक लेभल अप इन्ट्री पायो भने त तपाईँ एक लेभल अप।
अनि कत्रो कुन स्थानको भन्ने कुरो पनि त आउला नि त, कहाँबाट म गएँ र अनि कहाँ गएर चाहिँ एक स्थान अप हुँदैछु भन्ने कुरो पनि त हो नि त।
त्यही भने डब्लुएनएलबी को उहाँ कुन चाहिँसँग 1:1मा गएको यहाँ उँधो मुन्टेर यहाँ बिजोग बानी छैन।
त्यही त हो, त्यस्तै भयो कुरो।
सिम्पल फर्मुला छ त।
त्यही त।
साधना कि अर्को कुन चाहिँ पनि त्यस्तै भएको होइन।
उही स्वरोजगारको मसँग जम्मा 100 किता थियो, डब्लुएलबी चाहिँ 1000 किता थियो भनेर उही खुसी हुनु जस्तै पो भएन र अहिले त।
भन्नै सक्।
अनि
अलिकति अहिले सुमनालाई अलिकति गलतै डिसिजन लिएको हो कि के जस्तो पनि लाग्यो।
यो यहाँ कसले हात उठाइरहनु भएको छ? मैले तान्न मिलेन, तानिदिउँ है सतीश ब्रदर।
मैले पनि तानेको छु एक दुईचोटि त, खोइ
तिनचोटि भयो।
आरएसजीले हो, मैले पनि तानेको तानेको छु, खोइ किन के मिल्दैन।
अब नआएपछि के नै भन्नु र मैले।
लु त।
होइन, फेरि हात उठाइरहनु भएको छ नि त।
त्यो धेरै हात उठाउनु भयो भने चाहिँ हामी तान्न सक्दैन। हेर्नुहोस्, एकचोटि हात उठाउने छोडिदिने, त्यो ट्याका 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 गऱ्यो भने चाहिँ आउँदैन फेरि।
त्यो उहाँले आफ्नो डिपीमा थिचेर आउनु मिल्छ होला त।
अँ, थिचेर आउनुहोस्।
मैले पनि तिन चारचोटि चाहिँ सोधेँ।
अँ, you guys are okay so far. हामीले यो कन्टिन्यू गरिराख्नु पऱ्यो, बोलिराख्नु पऱ्यो, जे बोल्यो नि हल्का हल्का गरे नि गरिराख्नु पऱ्यो। अब हेर्नुहोस्।
होलो होइन, होलो भन्दा नि मलाई सुमनाको एकदम याद आयो कि अघि पनि मैले कमेन्ट पनि गरेँ होइन त, मलाई एकदम मनमा पिर परिरहेको छ कि सुमनाको बारेमा, किन राम्रै थियो, सबैले पनि मानेका थियौँ, पब्लिकले पनि सुमना वा सुमना वा सुमना होइन, उहाँको बोलीचाली शिक्षा मन्त्री।
अँ। अनि तपाईँले तपाईँले मुकुन्द ढकालको त्यो ऊ हेर्नुभएको छ, पोडकास्ट सुन्नुभयो?
पछिल्लो समय कि पहिल्यैको?
यो अहिले लेटेस्ट।
लेटेस्ट चाहिँ सुन्न भ्याएको छैन, के ठ्याक्कै के छ त्यसको मेन? तपाईँले केही न केही सम्झेरै भन्नु खोज्नु भन्नु त।
उसलाई यो सबै प्रोटेस्टको बारेमा चाहिँ नि 5 महिना अगाडि नै थाहा थियो अरे त।
है, काम नकाजको त्यो मुकुल जसलाई गर्नेलाई त थाहा थिएन, अघिल्लो दिनसम्म पानी बाँडेर डुलिराखेको थियो, भोलिपल्ट एकाएक उदायो त्यो गुरुङ भन्ने के सुदन गुरुङ कुरा।
त्यसलाई थाहा नहुनु स्वाभाविक हुनसक्छ, होइन? तर अरूहरूलाई त थाहा हुने चाहिँ नि।
थाहा भए पनि यत्रो रूप लिन्छ भनेर चाहिँ भगवान्लाई पनि थाहा थिएन क्या।
अब रूप त अब गोली नचलेको भए केही रूपै लिँदैन थियो।
हो, आन्दोलन गर्छौँ भन्ने त त्यो आन्दोलन त के गर्छौँ, एउटा केही न केही त थियो होला नि हुन त।
गोली चलेर चलाउने चलाउने।
तर यत्रो रूप लिन्छ भनेर त उयो अहिले मलाई थाहा थियो भन्ने मुकुल ढकालको कुरा नगर्ने यार।
अँ
त्यो
सतीश।
ओ मन्त्रीजी, इन्टरनेट गयो।
हजुर।
उयो हकानिएर आएर गलो
हेलो।
हेलो।
बसेको।
हजुर।
हेलो।
लु डाइरेक्ट फिनिस है, डाइरेक्ट फिनिस अब।
आए आए केटाहरू
हेलो।
हेलो।
आए।
सतीश सर।
हेलो।
कस्तो नेट के भन्नु?
हजुर हजुर।
डोकुलान।
होइन क्या, त्यो त्यो मान्छे मारेको पनि एउटा बाहना भयो होइन। युट्युब अनि फेसबुक अनि भाइ के अरे अरू भएभरको ब्यान्ड के, भएभरको ब्यान्ड मान्छे यहाँ बोलाउँदैन भन्नु त।
आज मैले पोर्टफोलियो हेरेको छैन, हेरौँ कि नहेरौँ? आज धेरै अङ्कले बजार बढेको, के गरौँ?
हेर्नु न दाइ, हेर्नु के भएर।
के हो त, बढेकोलाई त हेर्ने हो नि।
जति नै मार्केट बढे पनि आज लक्ष्मी दाईको पोर्टफोलियो बढेकै छैन।
ए 4% पाँच सब त्यत्रो होल्डिङै मेरो 4% 5% बढे, अघि स्टकै 5% बढिरहेछ अनि कहाँ बढ्दैन पोर्टफोलियो? के भन्छ यो मुला साग।
आज एनआइसी एसिया बढेको छ। उहाँ सरको पार्टी के अरे हाम्रो लक्ष्मी दाजुकोमा पार्टी चलिरह होला।
पार्टी त अब न्यु इयरमा चाहिँ दाइ खाउँ भनेदेखि म न्यु इयरमा चाहिँ खाइदिन्छु ल। न्यु इयरको दिन दाइ आज चाहिँ खानुपर्छ भन्नुभयो भने म खाइदिन्छु ल।
ल म पनि साथ दिन्छु है त्यसमा चाहिँ।
त्यो खाऊ भनेर रिक्वेस्ट गर्नुपर्ने अनि बल्ल खाइदिने त्यो पनि।
त्यो म खाइदिन्छु त।
ल।
तपाईँहरूले न्यु इयरको दिन दाइ रमाइलो गर्नु है भन्यो भने म खाइदिन्छु। चिजबिज यहीँ छ मैसँग, तपाईँहरूले केही पनि गर्नु पर्दैन, सिर्फ रिक्वेस्ट गर्नु पर्यो, दाइ आज खानुहोस् भनेर।
आज पनि त्यो लेभलमा यो अलिकति चट्ट त्यो लेभल लिएर चटक्क पारिएन भने त के स्वाद त यत्रो।
आज होइन, आज होइन कि त्यो 100 अङ्क प्लस बढ्छ नि जुन दिन, त्यो दिन खाने हो।
होइन, त्यो लेभलको त अलिकति
सर, कुन तरकारी कुन चटनीको स्वाद हो?
बिना बुलु लेभलको ज्ञान बाँड्नु हुँदैन।
ल अब मैले चाहिँ
तर बेलुका यतिखेर साँझ पर्नुभन्दा अगाडि नै भन्नुपर्छ, किनभने त्यसलाई फेरि चिजबिज त दिउँसोदेखि ल्याएर बनाउनुपर्छ। म
अँ अँ।
लक्ष्मी दाई,
चिजबिज नभइकन
ओहो।
लक्ष्मी दाई,
झोल मात्रै पिउनै सक्दिनँ फेरि मेरो
अन्डरवेयर।
होइन, त्यो ब्रान्ड त यत्तिकै हेरेर पनि पिउन सकिन्छ हौ त्यो ब्रान्ड त।
होइन होइन, म जस्तो जेसुकै भए पनि त्यो चिजबिज
मैले चाहिँ
त्यो ब्रान्डको नामै सम्झिएर पनि घुटुक्क पार्न सकिन्छ।
नभइकन सक्दिनँ। झोल पदार्थ खाने भएपछि चिजबिज चाहिँ चाहिन्छ अगाडि।
चाहिन्छ चाहिन्छ।
हेर्नुहोस् लक्ष्मी दाई, तपाईँ आँखा चिमिक्क पारेर खानुहुन्छ कि स्वाट्ट खानुहुन्छ?
आँखा चिमिक्क।
केही पनि हुँदैन त्यस्तो, त्यो न आँखा चिमिक्क न झिमिक्क केही हुँदैन।
उक्ला।
आज उक्लाले फेरि नाउँ फेरेछन्, नाउँ उक्ला सही नाममा आएछन् अब आजबाट चाहिँ।
पानी खाए जस्तो खाइन्छ।
उक्लाज्यू।
उक्ला उक्ला।
केमा आयो खै, बोल्नुपर्छ अनि थाहा हुन्छ।
उक्लाज्यू।
सिसा सर के चाहिँ पढौँ यहाँ एकछिन है, यहाँ सिसा सरको कमेन्ट पढिहाल्छु है मैले। जति नै राम्रो भए पनि मुकुल ढकाल जस्तो दाजुभाइ नहुनु, जति नै खराब भए पनि महेश बस्नेत जस्तो छोरो हुनु। ल डाइरेक्ट फिनिस। कुरो बुझ्नुभयो?
यो चाहिँ एकदम ठिक भन्नुभयो है।
सरले यहाँ मुकुल ढकालजीको पडकास्ट भन्दै हुनुहुन्थ्यो।
महेश बस्नेत जतिसुकै व्यवहारले नराम्रो भए पनि उसले समय आएको बेलामा प्रमाणित गर्यो क्या एउटा राम्रो मान्छे हो भनेर।
हो नि। पुरै पार्टीलाई एक ठाउँमा ल्यायो त नि।
काङ्ग्रेसमा एकजना जन्मिएनन् खोइ अहिलेसम्म त्यस्ता। खै परिवर्तन दाइ?
छ कि केटोसँग दिमाग छ कि एआइसिआई लाएर भए नि गर्छ कि केटोले।
खोइ त काङ्ग्रेसका एकजना पनि आएर त्यसरी आएर अगाडि आएर चाहिँ बोलेका।
ए लक्ष्मी सर, ए लक्ष्मी सर, हाम्रो मार्केट रकेटजीको तिलहरी फिर्ता हुन्छ कि हुन्न अरे ल भन्नुहोस्। अब तिलहरी त फिर्ता भए हो।
अँ,
त्यो तिलहरी बाजेलाई सोध्नु, तिलहरी बाजे।
तिलहरीको अब त्यो 1/4 चाहिँ फिर्ता हुन्छ।
तिलहरी बाजेलाई बोलाउनु पर्यो। हेर्नुहोस्, तिलहरी बाजे माथि 3000, 3100, 5000 पुगेको बेला इन्टरभ्यू दिन आउँछन्, अहिले बोलाइहाल्नु।
होइन भने हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, एकछिन एकछिन एकछिन, यहाँ कुरो उहाँले किनेको मूल्यमा पुग्छै पुग्दैन भन्ने कुरो प्रश्न रहेन।
हेर्नुहोस्, तिलहरी बाजेले के भन्छन्, यहाँ बोलाउनु।
अब तिलहरी फिर्ता हुन्छ कि हुँदैन भन्ने प्रश्न रह्यो। उहाँले किनेको मूल्यमा पुग्दाखेरि पनि त तिलहरी त फिर्ता हुँदैन क्यारे, तिलहरीको 1/3 हुन्छ जम्मा जम्मी। सर यो कुरो बिर्सिनु भएन, तिलहरी त गयो।
तिन गुणा बढ्यो तिलहरी।
अब पहिला त तिलहरी बेचेर यता किनेको मूल्य आउनु पर्यो यताको।
पहिलो कुरो। त्यति आउँदा उतापट्टि तिलहरी वान थर्ड भएको छ। गयो तिलहरी गयो। हेर्नुहोस् यो पल्टलाई।
उम्, शान्त शान्त बस्यो भने फेरि पापा आउनुहुन्छ।
ल अर्को गम्भीर कुरो आयो, अर्को यहाँ गम्भीर कुरो आयो, देश चलाउने र कैदी भगाउने मिलेर नयाँ देश बन्छ भनेर पत्याउनु पर्ने रे हो। यो कुरो सही हो नि त।
देश चलाउने र कैदी भगाउने। हो हो हो, त्यही भन्नु, त्यही देश उसैले जलाएको हो है, कैदी उसैले भगाएको हो।
त्यो अब बचेकुचेको पनि जलाउँछन् केटाहरूले।
कुराकानी त्यही हो हेर्नुहोस्, पहिला बाउ मारे होइन, बाउ मारेर छोराले अंश लगे। अहिले चाहिँ तिनी छोराहरू जन्मे, छोराका नाति जन्मे, नातिहरूले जलाइदिए हेर्नुहोस् त्यो सम्पत्ति। कुराकानी यो हो, देखियो हेर्नु।
ए दादा, माथि आउनु पर्यो, कहाँ तल बसेर लाइफ is better लेखेर हुन्छ त। नुनु गर्ने बेला भइसक्यो होला फेरि।
आजै मार्केट बढेको, आजै यति सुनसान के हो कुराकानी? हाम्रो राक्षसजी कहाँ जानुभयो? राक्षसीलाई बोलाउनुहोस्।
दुई तिन दिन बढ्यो भने चाहिँ भोलि पनि बढ्यो भने चाहिँ अनि पर्सि चाहिँ रमाइलो हुन्छ ल। छुट्टी पनि हो।
उक्लाजीले के 20-22 अङ्क बढ्दै गर्दाखेरि यस्तो एउटा शब्द भन्दै हुन्थ्यो, साथीहरू अब किन्नुपर्छ, कसरी ए खानुपर्छ, पुरै सेयर खानुपर्छ, क्वाप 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 खानुपर्छ भन्दै थियो। बडो रमाइलो गरेको उहाँको शब्दहरू हुन्छ नि कुनै कुनै, बडा हाँस उठ्दो थियो।
उम्,
कसरी खानुभएको थियो उक्लाजी आज तपाईँले सेयरहरू?
आज होइन, आज होइन, मङ्गलबार बुधबार हेर्नुहोस्, मङ्गलबार बुधबार खानुपर्छ।
सबैभन्दा धेरै उहाँले सेल।
कल्याम कल्याम भनेको आज पनि खानै पर्थ्यो हेर्नुहोस्। रातो बनाएको थियो हेर्नुहोस्, रातो बनाएको थियो 12-1 बजीतिर। कस्तो मिठो ठाउँमा आएको थियो हेर्नु। क्वाप क्वाप खानु जसले खायो हेर्नुहोस्, त्यसको शरीरमा एनर्जी चाहिँ बढ्यो।
के बोल्यो यिनले, मैले केही पनि बुझिनँ। उक्लाजी यार।
त्यो नामै प्रनाउन्स गर्न कति गाह्रो छ। युएलाई के भन्ने? के प्रनाउन्स गर्ने?
उक्ला त्यो नहेर्नु न, सिधा उहाँको ब्रान्डै बोलीबाटै चिन्नु क्या उक्ला भनेर।
हुक्ला।
अनि त्यो त म त्यो जे नाम लेखे पनि थियो।
हुक्ला हुक्ला।
उक्लातिर हजुर।
दाइ अन्डर भ्यालु भनेको नन लाइफ कहिले पर्छ दाइ?
ओहो, आज एकदम सायरी आइरहेछ त दादाको। माथि आउनु पर्यो कि दादा यस्तो यस्तो बेलामा।
दिपेन दाइ छुट्ने कुरा के हो? न्युज आइरहेछ, यो के हो, सत्य हो?
ए प्रकाश दाइ, बुझिएन है के लेख्नुभयो युआइडिआरजे जेडएमएमआई।
You all dramas भन्नुभएको होला कि ड्रामाबाज।
ओहो, तपाईँ पनि आइआइटीको हो?
हजुर।
के हो आचार्यजी?
अनि के हो, नरेश जोशीलाई त सिध्याउँछन् भन्ने कुरो आएको त के हो कुरो हो?
के हो? होइन, के केमा छ दाइ त्यो नरेश जोशी भनिहाल्नु त पहिले। म छु कि छैन हेर्नु पर्यो।
सिध्याउँछन् त।
सिद्ध्याउँछन् भने त अब म छु कि छैन हेर्नु पर्यो नि त दाइ। भन्नु भन्नु।
यहाँ त डर मर्दो पो भयो त नरेश जोशी।
आइआइटी आइटी एमबीए आइटी हेर्नु, आइटिएमबीए चारजना छन् नेपालमा।
के
नेपालमा
अँ।
यो
एकदम
कुरो
चुतिया बनाउने मान्छेलाई चाहिँ
राजा
नरेश जोशी
नि
राजाहरू।
भने लौ न।
त्यो भएको सेसन फिनिस है अब।
राजाहरू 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 एकजना सुधीर छ, एकजना म छु, एकजना हाम्रो निलेश छ, एकजना।
त्यो के लेखेको त्यो सम्झाउनु न पहिले दाइ, त्यो चाहिएन मलाई को को पढाएछ भनेर।
डाइरेक्ट भने चारजना हो के, चारजना डाइरेक्ट नेपालको राजाहरू हो के, राजा हो के
त्यो के लेख्या भनेर।
प्रकाश दाई, तपाईँ चुप लाग्नु न।
सतीजी।
युआइडिआरजेडएमएमआई भनेको के हो दाइ?
हँ?
बुझाउनु पर्यो।
होइन, मैले टाइप।